र म प्यानल डिस्कसनलाई अरू धेरै बोरिङ नबनाइकन सिधै जान चाहन्छु। अघि मैले भने जस्तै गरी सिधै म हाम्रो ताङको अध्यक्षज्यूलाई सोध्न चाहन्छु, मन्थलीको पर्यटनको विकासको बारेमा हामी अहिले छलफल गरिरहेका छौँ। अघि मैले भने तपाईँहरूले बिहान त्यस्तै पऱ्यो भने 2 बजे नै पर्यटकहरूलाई उठाएर लानुहुन्छ। एकातिर पर्यटकलाई पनि दुःख, अर्कातिर मन्थलीले पनि के नपाइराखेको अवस्था छ। यो अवस्थाको पहिलो कुरो चाहिँ तपाईँहरूले यो गर्नुको साटो मन्थलीमै स्टे गराउनलाई तपाईँहरूलाई केले बाधा पार्यो, केले रोक्यो, यहाँबाट सुरु गरौँ न।
बिना योजना कुनै पनि कुराहरूको तपाईँको चाहिँ सुरुवात हुँदाखेरिका यी असजिला पाटाहरू हुन्। मन्थली काठमाडौँबाट टाढाको विषय होइन, टाढा होइन। हामी विदेशको यात्रा गर्दा कहिलेकाहीँ 2-4 घन्टाको ट्राभलिङ गरेर अर्को एयरपोर्ट जान्छौँ, त्यो सामान्य हो। तर मन्थली काठमाडौँको एयरपोर्टबाट भइरहेको लुक्ला फ्लाइटका लागि हामीले चाहिँ गएको 4-5 वर्षदेखि हामी लगातार रूपमा मन्थली एयरपोर्टबाट जुन फ्लाइट भइरहेको छ त्यसको अप्ठ्यारा पाटाहरू चाहिँ के हो भनेदेखि राज्यले तपाईँको चाहिँ मन्थली एयरपोर्ट नै विकल्प यदि हो भने मन्थली एयरपोर्ट हो, अब यसको विकल्प नै हाम्रो मन्थली एयरपोर्ट भएको कारणले मन्थली एयरपोर्टलाई नै हामीले चाहिँ आधिकारिक मान्छौँ भनेर चाहिँ राज्यले घोषणा गरिदिनु पर्यो। नीतिगत रूपमा यो विषयमा निर्णय नहुन्जेलसम्म तपाईँको चाहिँ के हुन्छ भने सधैँभरि मान्छेले आश गरिरहन्छ। र अहिले पनि तपाईँको चाहिँ यहाँ एयरलाइन्स अपरेटर साथीहरू हुनुहुन्छ होला, पहिलो र दोस्रो फ्लाइट या पहिलो फ्लाइट काठमाडौँबाट उड्ने अनि बाँकी फ्लाइट चाहिँ मन्थलीबाट हुने हुँदाखेरि के छ भन्नुहुन्छ भने पावर हुने र आफ्नो एयरलाइन्स हुनेले चाहिँ काठमाडौँबाटै उड्न सक्ने भयो। अनि अब त्यो नेटवर्क राम्रो नहुने मान्छे चाहिँ तपाईँको चाहिँ मन्थली पुग्नुपर्ने भयो। अब मन्थली जानका लागि तपाईँको चाहिँ काठमाडौँबाट 4 घन्टाको दूरी हो, तर अब बाटोको समस्याले गर्दा ट्राफिक हुने हरेक तरिकाले गर्दा 1 बजे 2 बजे राति हिँडाउनुपर्छ। अब मन्थली पुगिसकेपछि उनीहरू चाहिँ लगभग लगभग थाकिसकेको अवस्था हुन्छ अनि त्यहाँबाट पनि फ्लाइट हुँदैन। अब अहिलेको अवस्था के छ मन्थलीको भन्नुहुन्छ भनेदेखि न त्यहाँ बसेर एकछिन कतै राम्रो तरिकाले कफी खाउँ भन्ने टाइम छ, ठाउँ छ, न आज बेलुका हामी यतैतिर छौँ यतैतिर सुत्छौँ भन्दाखेरि राम्रो तरिकाले बास बस्ने अवस्था छ। अब यो विभिन्न जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू गरिरहँदा यदि राज्यले मन्थली नै विकल्प हो भनेर भनिदिन्थ्यो भनेदेखि कमसेकम लगानीकर्ताहरूले त्यहाँ लगानी गरेर राम्रो होटल, राम्रो रेस्टुरेन्ट, त्यहाँका विकल्पहरू, त्यहाँ पर्यटनलाई चाहिँ त्यो हामीले दिनुपर्ने एक्स्ट्रा गतिविधिहरूको लागि पनि सुरु गर्न सकिन्थ्यो होला। यति लामो समयसम्म नेपाल सरकारले किन चाहिँ व्यवस्था गरिरहेको छ भन्ने कुराहरू यो क्वेसन जुन तपाईँहरूलाई मैले अहिले यो अनुभव सेयर गरेको हुँ, तर यो क्वेसन चाहिँ नेपाल सरकारलाई चाहिँ मैले के जानकारी दिन चाहन्छु भनेदेखि सकेसम्म चाँडो मन्थली एयरपोर्ट नै विकल्प हो भने मन्थली एयरपोर्ट विकल्प हो, यो हाम्रो चाहिँ अरू उपाय छैन, यसलाई नै हामीले कन्टिन्यू गर्नुपर्छ र भन्नु पर्यो। यदि होइन भने पनि यो होइन, यसमा चाहिँ हामीले दिमाग नलाउँ, यसलाई हामीले चाहिँ यसको विकल्प अन्त खोजिरहेका छौँ भनेर भनिदिनु पर्यो, त्यो अवस्था छ।
धन्यवाद तपाईँलाई, धन्यवाद। मैले यो माइक राजेन्द्र सापकोटाजीलाई दिन लगाउँछु, किन भन्दाखेरि उहाँले एकपल्ट आर्टिकल पनि लेख्नु भएको थियो र एक दुईवटा फोरममा नै उहाँले बोल्नु भएको छ मन्थलीको सन्दर्भमा। उहाँहरूको अलिकति मन्थलीकै बारेमा चाहिँ भ्रम हो कि अथवा अलिकति हामीले पनि रामेछापको अथवा मन्थलीको रामेछापको नेतृत्वले पनि बुझाउन नसकेको हो कि अति अविश्वास छ। यहीँ वरतिर मूलकोटमा उहाँहरूले राख्नुहुन्छ अथवा खुरकोटतिर नै राख्नुहुन्छ, त्यस्तै परे भकुण्डे बेसीतिर पनि राख्नुहुन्छ। त्यही मन्थली चाहिँ के त्यस्तो छ तपाईँहरूलाई एकदम आज खुलेर भन्नुहोस्। जस्तो तपाईँहरूलाई कुनै यसमा हामीले चाहिँ हिन्ताबोध नराखिकन हामी सुन्छौँ, यो तपाईँहरूलाई कुन चाहिँ चिजले त्यस्तो नफरत बनाइदियो कि त्यो मन्थलीमै चाहिँ नलाने? जस्तो पर्यटकलाई त यातना नै हो नि त, त्यो त रातभरि चाहिँ सुत्नै नदिकन लिएर हिँड्नु त।
धन्यवाद।
तपाईँलाई पनि 3 मिनट भित्रमा है।
हस् मातृका सरले एकदम सुरुको प्रश्न पनि एकदम सान्दर्भिक छ, अहिलेको प्रश्न पनि एकदम सान्दर्भिक छ। मलाई चाहिँ के लाग्छ भने वास्तवमा मैले यो अहिले यो नगरपालिकाले यो कार्यक्रम तयारी सम्बन्धमा दिएको डकुमेन्ट अध्ययन गरेँ। यसमा चाहिँ मलाई के लाग्यो भने उहाँहरूले अत्यन्तै मेहनत गरेर रामेछापको एकदम डिटेल कुराहरू ल्याउनु भएको छ क्या। मैले अहिले के पत्ता लगाएँ भने रामेछापले चाहिँ के के गर्ने भन्ने पनि तर्जुमा गरिसकेको जस्तो देखिन्छ। उहाँहरूले एकदमै राम्रो ढङ्गले प्लान गर्नुभएको छ। अब मात्रै कुरा के छ भने यसलाई अलिकति तपाईँहरूको इच्छा शक्ति बढाउनु पर्ने देखिन्छ। अघि तपाईँले भनेको प्रश्न चाहिँ के हो भने रामेछापको एउटा चाहिँ एयरपोर्टको कुरा भयो। रामेछापको मान्यज्यूहरू, जनप्रतिनिधिहरू र व्यवसायी अथवा नगरपालिका सरकारका अङ्गहरूले चाहिँ के नबुझेको हो कि अथवा हामीले बुझाउन नसकेको चाहिँ के हो भने एयरपोर्ट एउटा छोडिदिउँ अहिलेलाई। अहिले हामी के भनिरहेछौँ भने सबै मान्छे चाहिँ त्यो एयरपोर्ट स्थायी हुने कुराको ग्यारेन्टी गरिदिनुहोस् अनि मात्रै हामी लगानी गर्छौँ। अहिलेको समस्या चाहिँ एयरपोर्ट स्थायी छैन, त्यही भएर किन लगानी गर्ने, त्यो सुनिश्चितता हुँदैन भन्न मात्रै खोजिएको जस्तो देखिन्छ क्या। सामान्यतया यत्रो रामेछापको यो डिटेल डिस्क्रिप्सन पढ्दा पनि मलाई के लाग्यो भने यति धेरै सम्भावना रहेछ कि त्यहाँ त प्रत्येक कर्नरमा पर्यटकको सम्भावना रहेछ क्या। त्यहाँ त जहाँसुकै पनि मैले सुन्थेँ, मैले त्यो सैलुङको एउटा एकदम फलो गर्छु, एकजना दावा शेर्पा समथिङ के हो उहाँको नाम, उहाँले चाहिँ यस्तो राम्रो प्रमोसन गर्नुभएको छ, एकजना सिङ्गल म्यान। त्यो म पहिला पर्यटन बोर्डमा हुँदाखेरि चाहिँ संयोगवश मैले त्यहाँको त्यो पदमार्गमा अलिकति काम गर्न पाएको थिएँ, मैले एनटिभीबाट सहयोग गरेको थिएँ। अनि त्यति बेलादेखि मैले उहाँलाई फलो गर्छु कि अहिले पनि हेर्नु सैलुङ जाउँ जाउँ सोच्छु। मैले मेरो 7वटा फोरममा भनिसकेँ कि एकछिन मैले मातृका सरलाई नै भनेको छु कि एक दिन सैलुङ जाउँ न, हामी गएर एक दिन ओभरनाइट स्टे गरेर त्यहाँको एक्सपिरियन्स लिउँ भनेर मैले उहाँलाई कतिपटक भनेको छु। भन्न खोजेको के हो भने तपाईँहरूसँग यति धेरै कुरा छ, एउटा कुरा चाहिँ तपाईँहरूले बाहिर नै ल्याउनु भएन, प्रचारै गर्नु भएन। तपाईँहरूको प्रचार नेटवर्क चाहिँ अत्यन्तै कमजोर छ। एउटा मान्छेले त्यो सैलुङलाई त्यति हाइलाइटमा पुऱ्याएको छ, त्यहाँ जाने बित्तिकै कहिले सेलिब्रेटी लगेर पोस्ट गरेको छ, सबैलाई जाउँ जाउँ लाग्ने जस्तो बनाइदिएको छ, तर अन्त त केही पनि भएको छैन, अन्त त अलिकति चाहिँ त्यो भएन। दोस्रो कुरा चाहिँ किन तपाईँहरू खालि एयरपोर्ट भएन, एयरपोर्ट भएन, एयरपोर्ट नभए भएर लगानी गर्न आएन, त्यो it's very रङ। ठिक छ, एयरपोर्ट हुनुपर्छ, मन्थलीको एयरपोर्टकै आधारमा एउटा कुरा त यत्रो नेतृत्व छ, मन्थलीको नेताहरू, पुष्पलालको जन्मस्थल, के अरे शहीद गङ्गालालको जन्मस्थल छ, यति धेरै हिस्ट्री छ त्यहाँ। मलाई लागेको कुरा चाहिँ तपाईँहरूले नेतृत्वलाई बुझाउन पनि सक्नु भएन। तपाईँहरू पोलिटिकल लिडरसिप जो जो हुनुहुन्छ एकदम स्ट्रङली के कुरा गरौँ भने आज नेपालमा के समस्या छ भने हाम्रो ट्राफिकको कारणले गर्दा, एयर ट्राफिकको कारणले गर्दाखेरि एउटा फ्लाइट लुक्ला हुन्छ, अनि त्यस पछाडि चाहिँ यहाँ काठमाडौँबाट हुन सकेन, वेदर बिग्रियो मात्रै जाने विकल्पको रूपमा त्यसलाई प्रयोग गरिएको छ। तर आजको आवश्यकता के हो भने हाम्रो एयरपोर्ट सानो छ, हामीलाई विकल्प होइन कि स्टेबिलिटीको लागि पनि रामेछापको मन्थली एयरपोर्टै लुक्लाको लागि सबभन्दा बेस्ट डेस्टिनेसन हो भन्ने कुरा तपाईँहरूले बुझाउन सक्नु पर्यो। हामी सबैले यसमा वकालत गरौँ। यसमा मेनली चाहिँ प्राइम मिनिस्टरलाई हामीले अहिले अब गभर्मेन्टको यो हालत छ, यो देशको त तपाईँहरू सबैलाई थाहा छ हामीलाई, तर पनि प्राइम मिनिस्टरलाई कन्भिन्स गरौँ, पर्यटन मन्त्रीलाई कन्भिन्स गरौँ कि लुक्लाको च्याप्टर काठमाडौँलाई क्लोज गरिदिउँ। काठमाडौँले ठेक्न सकेको छैन, उता विकल्प दिने त्यत्रो राम्रो पूर्वाधार छ, एयरपोर्टको 20% स्ट्रेन्थ बिल्ड भएको छ भनेर अहिले भर्खर पर्यटन मन्त्रीज्यूले भन्नुभयो। भनेपछि यसमा सबैको इफोर्ट के चाहियो भने अबको विकल्प चाहिँ मन्थलीको एयरपोर्टलाई नै प्रयोग गरौँ लुक्लालाई भन्ने एउटा सकौँ। अनि अर्को कुरा चाहिँ म तपाईँलाई एकदमै 30 सेकेन्डमा भन्छु कि यति धेरै मैले यसो हेर्छु त्यहाँ व्यवसायीहरू पनि ब्याङ्कर हुनुहुन्छ तपाईँहरू, एउटा सामान्य पर्यटकीय स्थलको होटल बनाउन त्यो एयरपोर्ट भएन भने नि चल्छ। तपाईँहरू किन एउटा चाहिँ अझ मान्छे किन राख्नुहुन्न, बाटा किन राख्नुहुन्छ, तपाईँहरूले बनाउनै सक्नु भएन। कसैलाई तपाईँले आजसम्म कुन नगरपालिकालाई, म मेयरज्यूलाई भन्न चाहन्छु, तपाईँहरूले निजी क्षेत्रलाई त्यही रामेछापका मान्छेहरूलाई तपाईँहरूले यहाँ लगानी गर्नुहोस्, हाम्रो सरकारी जग्गा दिन्छौँ, डाँडोमा रिसोर्ट बनाउनुहोस्, बरु के के सहुलियत हामी दिन्छौँ, कृपया आउनुहोस्, इन्भेस्ट गर्नुहोस् भनेर कतिजनालाई भन्नुभएको छ? तपाईँहरू प्रश्न मात्रै गर्नुहुन्छ, आफू केही पनि गर्नुहुन्न। अनि त्यसको क्वेसनको हो, त्यो क्वेसनको उत्तर त तपाईँभित्रै छ भन्ने मलाई लाग्छ, त्यही कारण नभए
धन्यवाद। तपाईँले मैले भनेकै जस्तो गरी एकदम प्रष्टै निर्मम भएरै बोल्नुहोस् भनेको थिएँ मैले, किन भन्दाखेरि यहाँ एकदम जिम्मेवार नेताज्यूहरू हुनुहुन्छ। अहिले भइरहेका सत्तापक्षी, हुनेवाला सत्तापक्षी, भविष्यमा भइरहने सत्तापक्षी, विगतमा नै भइसकेका सत्तापक्षीहरू हुनुहुन्छ र धेरै प्रश्न चाहिँ उहाँहरूलाई तपाईँहरूले गर्नुभयो, अझ मैले गर्नुपर्ने नि तपाईँले गरिसक्नु भएको छ। उहाँ पर्यटन बोर्डको उपाध्यक्षज्यू भर्खरै आउनु भएको छ, बजेट सायद तपाईँहरूले बनाउन पाउनु भएन क्यारे यसपालिको कि के भयो थाहा छैन होइन।
अब बनाउनु होला।
म तपाईँलाई आउनुभन्दा पहिले म सरिताजीलाई जान्छु। उहाँ चाहिँ टानको पूर्व महासचिव पनि हुनुहुन्छ, संयोगवश रामेछापकै, अझ अघि तपाईँले सैलुङको कुरा गर्नुभयो, दोलखा सैलुङतिरकै हो क्यारे तपाईँ है। अब यो हामीले पर्यटक भन्ने बित्तिकै गोरो छाला भएका मात्रै, अब गोरो छाला भएका मात्रै त अब भन्न पनि मिल्दैन। अघि राजेन्द्रजीले भने जस्तै गरी उहाँहरूले वास्तवमा भन्नु नि भयो, एकपल्ट ठुलै समूह छ हाम्रो 20-30 जना कहिलेकाहीँ जाँदाखेरि चाहिँ त्यहाँ सैलुङमा स्टे गर्न जाउँ भनिरहँदाखेरि रामेछापको अरू स्टे गर्ने ठाउँहरू पनि छन् जुन अहिले मन्थलीकै उसमा पनि अहिले यहाँ डकुमेन्ट्रीमा नि हेरियो। त्यो सन्दर्भमा चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने, अहिले हामी मन्थलीमै फोकस किन हुनु पऱ्यो भने मन्थलीले हामीलाई बोलाएको हुनाले गर्दाखेरि अब दुईजना व्यक्तित्वहरूले भनिसक्नुभयो, तपाईँ रामेछापकै भएको हिसाबले पनि मन्थलीमा पर्यटकहरूको चाहिँ त्यहाँ स्टे नगराउने अथवा मन्थलीले पर्यटकहरू जुन लुक्ला एयरपोर्ट जुन लुक्ला हाम्रो उडान छ त्यसको फाइदा लिन नसक्नुको कारण चाहिँ मन्थली नै जिम्मेवार छ, हामी छैनौँ भन्न खोज्नु भएको हो तपाईँहरू?
हजुर।
छोटकरीमा भनिदिनु ल।
अब होइन दाइ, अलिकति लामै पार्नु पर्ला। सर्वप्रथम धन्यवाद अनि सबैजनालाई नमस्कार पनि, हाम्रो मान्यज्यूहरू लगायत सम्पूर्ण अहिले हामीले जो जो यहाँ उपस्थित हुनुहुन्छ। के छ भनेदेखि 2019मा जब हाम्रो माननीय मन्त्रीज्यू चाहिँ हाम्रो योगेश कुमार भट्टराई हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ म चाहिँ टानमा महासचिव थिएँ। त्यतिखेर चाहिँ एउटा कस्तो पनि एउटा परिस्थिति आयो भने जब हामीले चाहिँ मार्च र अब हामी मार्चको फर्स्टदेखि चाहिँ हामी लुक्लामा, हामी जब लुक्लालाई चाहिँ मन्थलीबाट चाहिँ हामी सेक्टर गर्छु भन्दाखेरि सायद म एक्लै मात्रै थिएँ होला कि कुनै पनि ठाउँको विकास गर्नको लागि चाहिँ होइन, त्यो ठाउँमा चाहिँ कुनै पनि किसिमको चाहिँ सरकारी स्तरबाट वा निजी क्षेत्रबाट चाहिँ लगानी जानुपर्छ भन्दाखेरि मैले चाहिँ त्यतिखेर स्वागत गरेको थिएँ, किनभने ल छोटै समय हो तर पनि जसरी जोमसोम उड्नको लागि पोखरा विमानस्थलको प्रयोग गर्यो, त्यसरी नै मन्थली जुन चाहिँ पूर्वाधार बनिसकेको थियो र प्रत्येक बुधबार चाहिँ त्यतिखेर नेपाल एयरलाइन्सले पहिला हाम्रो उडानहरू पनि गरिरहेको एउटा अवस्थामा चाहिँ जसरी हाम्रो काठमाडौँ वरिपरिको क्षेत्रहरूलाई चाहिँ हामीले विकास गर्दाखेरि यो एउटा चाहिँ एकदमै हामीलाई एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ भनेर चाहिँ हामीलाई लागेको थियो। र त्यही अनुरूप पनि म महासचिव भइसकेपछि हाम्रो रमेश उहाँ म मेयर हुनुहुन्थ्यो त्यतिखेर, मैले त्यो पछिबाट हाम्रो भइरहेको समस्याहरूलाई हामी कसरी काम गर्न सक्छौँ भनेर पनि म मन्थली नै गएको थिएँ। र त्यतिखेरको हाम्रो निजी क्षेत्र हामी त लगानी गर्ने हो, हामी त काम जसरी पनि गर्छौँ र आफ्नो रोजीरोटी र आफ्नो कमाउनु पर्ने चिज चाहिँ हामीले जसरी पनि गर्छौँ। जस्तै अहिलेको यो सिनारियोमा चाहिँ लगानी गर्नलाई चाहिँ सुनिश्चितता हुनुपर्छ र त्यो चाहिँ हामी राजनीतिक रूपमा, सरकारी रूपमा र निजी रूपमा पनि सबैजनालाई चाहिँ त्यसमा चाहिँ टेवा दिनुपर्छ र हौसला दिनुपर्छ भन्ने चाहिँ एउटा कुरा हो। किनभनेदेखि अहिले चाहिँ हामीले मन्थलीले पनि तपाईँ नआऊ भने पनि छैन, हामीले पनि हामी आउँदिनँ भनेको पनि छैन। जब हाम्रो त्यहाँ एउटै समस्या हो कि हाम्रो अहिलेको जुन यो पर्यटकीय क्षेत्रमा चाहिँ निजी क्षेत्रको मात्रै लगानी छ। अहिले पनि यहाँ हाम्रो हेर्नुभयो भने नेपाल एयरलाइन्सको कतिवटा जहाज छ र निजी क्षेत्रको कतिवटा जहाज छ। त्यही अनुसार पनि लुक्ला र मन्थली धान्ने भनेको चाहिँ हाम्रो निजी क्षेत्रको जहाज जस्तै समिट र तारा र सीता लगभग हाम्रो तिनवटा जहाजले थेगिरहेको छ। त्यो हुँदाखेरि अहिलेको हाम्रो यो विकास मन्थन चाहिँ के हो भनेदेखि 4 महिना मात्रै त्यहाँ नगरौँ, पुरै गरौँ भन्ने तपाईँहरूको हाम्रो स्थानीयको पनि कुरा हो। यसै गरी निजी क्षेत्रमा हामी ट्रेकिङ व्यवसाय, टुर व्यवसाय र यो के भन्छ हवाई को पनि त्यही कुरा हो कि जुन ठाउँको पनि स्थायित्व भएपछि चाहिँ हरेक कुरा नै हुन्छ, स्थायित्व नै चाहिएको हो। त्यही भएर अहिले हामीले मूलकोटमा लग्दाखेरि पनि र मन्थलीमा जाँदाखेरि पनि यो कुन कुन सम्भावनाहरूलाई अगाडि बढाउनु पर्छ भनेर आजको यो कार्यक्रम पनि भएको हो। यसलाई पनि हामी एकदमै स्वागत योग्य नै मान्नुपर्छ। र अर्को कुरा भनेको अब आजको दिनबाट हामीले लगानी पनि गर्छौँ र तपाईँहरूले पर्यटक ल्याउने काम पनि गर्नुहोस् भनेर यो चाहिँ हाम्रो एकदमै मन माझ्ने काम भएको छ भनेर चाहिँ मलाई लाग्छ।
धन्यवाद सरिताजी। तपाईँहरू मैले देख्छु तपाईँहरू पर्यटन व्यवसायी मात्र होइन, तपाईँहरू ट्रेकिङ मात्रै चलाउनुहुन्न, तपाईँहरूले मलाई थाहा छ तपाईँहरू आफू होटल व्यवसाय पनि चलाउनुहुन्छ। त्यही होटलको लगानी चाहिँ मन्थलीमा पनि गर्नुहोस् भनेर तपाईँहरूलाई नै आज यहाँ प्यानलिस्ट बनाएर पनि सायद बोलाएको हुनुपर्छ। साथीहरूले किन काठमाडौँमा मात्रै होटलमा लगानी गर्नुहुन्छ? राजेन्द्रजीका दुईवटा होटल छन्, एउटा मन्थली पनि लिएर हिँड्नुहोस् होइन, त्यो पनि हाम्रो आग्रह छ। त्यसै गरी मैले पर्यटन बोर्डको उपाध्यक्षलाई चाहिँ छोटकरीमा जस्तो त्यही मलाई थाहा छ, उहाँ पनि होटल व्यवसायी, त्यहाँ
उहाँ पनि होटल व्यवसायी हो नि।
दाइ।
त्यही भएर मन्थलीमा हामीलाई मेरो समस्या भनेकै पूर्वाधारको कुरा भइरहँदाखेरि होटल कतिलाई बस्ने होटल भएनन् भन्ने कुरा छ। र अर्को चाहिँ पर्यटन बोर्ड चाहिँ निजी क्षेत्र र सरकारको एउटा संयोजन पनि गर्ने संस्था हो र यसको आफ्नै राम्रो बजेट पनि छ। तर बजेट चाहिँ तपाईँलाई म दोष दिन्न, योभन्दा अगाडिका उहाँहरूको पालामा नि पहुँचको आधारमा पर्यटन बोर्डको बजेटहरू लैजान्छन्। त्यसले गर्दा के हो भने अहिले यहाँ मन्थलीका चाहिँ कतिवटा पर्यटकीय क्षेत्रको कुरा आयो, त्यहाँ सामान्य पर्यटक पुर्याउने कतिपय पूर्वाधार बनाएका छैनन् के। पूर्वाधार बनाउने बजेट त तपाईँहरूसँग छ, त्यहाँ कतिपयले त्यो ढुङ्गा छाप्ने बजेटका पनि मैले देख्छु, त्यहाँ हरेक नेताका मन्त्रीकोबाट सोर्स आउँछ तपाईँहरूलाई यहाँ राखिदिनु पऱ्यो भन्छन्, कहाँ राख्ने हो भन्ने थाहा छैन। अब यो अहिले त तपाईँ भर्खर आउनु भएको छ, कति 5-6 महिना भयो कि भएको छैन, त्यति पनि भएको छैन होला।
3 महिना।
यो मन्थलीकै सन्दर्भमा चाहिँ बोर्डले पनि केही गर्न सक्छ। मैले अहिले उठाएका इस्युमा ल्याएर एकदम छोटकरीमा गाइडलाइन होस् उहाँहरूलाई।
धन्यवाद सबै माननीयज्यूहरू, उपस्थित सबै नमस्कार। पहिलो कुरा त त्यहाँ किन पर्यटक राख्दैनन् र किन होटलहरू बनेनन् भन्ने अलिकति म राख्छु। पहिलो कुरो त त्यहाँ व्यवसायहरू आकर्षित हुने चाहिँ राज्यले पूर्वाधार बनाइदिनुपर्छ होइन। राज्यले पूर्वाधार बनाइदिए मात्रै व्यवसायहरू जान्छन्, किन व्यवसाय प्राय नाफा हेर्न जान्छ, नाफा कमाउन जान्छ, जहाँ नाफा हुन्छ त्यहाँ व्यवसायहरू जाने हो। त्यहाँ चाहिँ अब मैले धेरै पर्यटकहरू त्यहाँबाट लान्छु अहिले पनि, तर त्यहाँ मन्थलीमा एउटा पनि राम्रो होटलहरू छैन बस्ने। किन मूलकोटमा राख्ने भनेर सुरुमा भने नि मैले, मूलकोटमा राम्रो होटल छ त्यहाँ छैन, यति सजिलो। किनभने त्यो मूलकोटबाट फेरि राति चाहिँ 3 बजे 4 बजे उठाएर लानुपर्छ भनेपछि मन्थलीमै त मैले एउटा राम्रो होटलहरू चाहिँ बनाउन सक्यो भने त्यहाँ मन्थलीमा एउटा पर्यटक राख्न सकिन्छ। अर्को चाहिँ त्यहाँ जाने बाटो होइन, त्यहाँ जाने बाटो चाहिँ अलि राम्रो हुनु पर्यो। अब मन्थलीसम्म जाने त्यसले गर्दाखेरि सजिलो भयो। अर्को चाहिँ अघि सरहरूको मैले थोरै थप गरेर मेरो प्रश्नमा आउँछु। अब त्यहाँ चाहिँ रेगुलर फ्लाइटै गर्नुपर्छ। हामीले कन्फ्युजन पर्यटकहरूलाई के गराएको छ भने कहिले सिधै हुने कहिले त्यहाँबाट मन्थलीबाट हुने हुँदाखेरि जो काठमाडौँबाट हुन्छ तिनीहरू खुसी हुन्छन्, मन्थलीबाट त्यो काठमाडौँ हुनेसँग भेट भयो भने चाहिँ त्यो पर्यटक रिसाउँछ। त्यो भएको कारणले तपाईँहरूले स्थानीय सरकारले चाहिँ अलिकति पहल के गर्नु पऱ्यो भने हामी पनि समायोजन गरौँला। अबदेखि चाहिँ लुक्लाको फ्लाइट चाहिँ मन्थलीबाट मात्रै हुन्छ, त्यति मात्रै गराउन सक्नुभयो भने त्यहाँ पर्यटनको धेरै विकास हुन्छ। अनि आफै अलिकति रेगुलर भइसकेपछि व्यवसायहरू नाफा कमाउन जाने भएको कारणले अब रेगुलर हुने भयो, यहाँ चाहिँ फ्लाइटहरू धेरै आउने भयो भनेपछि उनीहरूले होटल पनि खोल्न सक्छन्। तर त्यो व्यावसायिक वातावरण चाहिँ स्थानीय सरकारले गरिदिनुपर्छ, त्यो भयो। अब पर्यटन बोर्डको कुरा आउँदाखेरि चाहिँ पर्यटन बोर्डले चाहिँ पूर्वाधारको काम धेरै गर्दैन, थोरै मात्रै गर्छ होइन। मुख्य चाहिँ यसले प्रमोसनको काम गर्ने हो। तपाईँहरूसँग मिलेर हामीले मन्थलीलाई पर्यटकीय गन्तव्य अहिले डकुमेन्ट्री अलिकति त्यो बनाउनु भयो, यतिसम्म कार्यक्रम गर्नुभयो भनेपछि तपाईँहरूले चाहिँ राजनजीले अघि भने जस्तो डेस्टिनेसनहरूको पहिचान गरिसक्नु भएको छ, कहाँ कहाँ कुन कुन पर्यटन चलाउने भन्ने चाहिँ धन्य धन्य तपाईँहरूले पहिचान गरिसक्नु भएको छ। अब प्रचार प्रसारको चाहिँ अलिक बढी खाँचो छ। त्यो सन्दर्भमा चाहिँ पर्यटन बोर्ड र स्थानीय सरकार मिलेर त्यो गर्न सक्छ, तर पूर्वाधारमा चाहिँ अलिकति बढी स्थानीय सरकारले नै गर्नुपर्छ, थोरै पर्यटन बोर्डले पनि गर्न सक्छ। तर हाम्रो नयाँ बजेट चाहिँ अब यो भर्खर आउँदैछ, साउन महिनाभित्रमा चाहिँ हाम्रो छुट्टै चलन छ बजेट, यो नेपाल सरकारको भन्दा छुट्टै बजेट भएको कारणले चाहिँ साउनमा आउँछ, हामीले केही त्यो चाहिँ समन्वय गर्न सक्छौँ।
हस्, मैले बजेट बनिसक्यो भनेको चाहिँ मलाई साउनमा बन्ने रहेछ, तर तपाईँहरूभन्दा अघिल्लो बोर्डले चाहिँ अस्ति भर्खरसम्म नै विवाद गरेर बसेको थिएँ, त्यही भएर मैले तपाईँतिर जोडेको छु, मलाई माफ गर्नु होला। र यो प्यानलको माथिबाट एउटा अन्तिम वक्तापछि म तलका विद्वान व्यक्तित्वहरूको धारणा हामी लिनेतिर लाग्छौँ। र यो बागमती प्रदेश सभाको चाहिँ यो पर्यटनसँग सम्बन्धित नै संसदीय समितिको सभापति मान्य आनन्द कुमार श्रेष्ठ हुनुहुन्छ, हुन त यहाँ तल अरू मान्यज्यूहरू हुनुहुन्छ। र यो संसदीय समिति आफैमा अब यसले यो कुल जति पनि प्रश्नको उठेको छ त्यसको जवाफ दिने त होइन, तैपनि प्रश्न चाहिँ तपाईँ संसदीय समितिको सभापति मात्रै होइन, रामेछापको मान्यज्यू पनि हो। प्रश्न चाहिँ सबै तपाईँहरूतिर आयो, किनभने अब मन्थलीमा पर्यटक चाहियो, मन्थलीमा स्टे पनि गरौँ, मन्थलीको विकास होस्, पर्यटनको विकास होस्, अलिकति व्यापार बढोस्, रोजगारी पनि बढोस् भन्ने हाम्रो पवित्र इच्छा हो। तर हामी केही पनि गर्दैनौँ। मन्थली गर्मी छ भन्यो भने मास्टर रामेछाप डाँडामा त्यहीँ धोबीमा पनि होटल रिसोर्टहरू खोल्न सकिन्थ्यो होला। 20 वर्ष 22 वर्षदेखि तपाईँहरूले धोबीको बाटो धोबीसम्म पिच पनि पुर्याउन सक्नुहुन्न होइन। यो प्रश्न चाहिँ तपाईँलाई मात्रै होइन, तल सबैजनालाई हो। अब यस्तो अवस्थामा हामीले चाहिँ पर्यटन व्यवसायले तिम्रा पर्यटक ल्याएर मन्थलीमा कहाँ त्यो गर्मीमा कहाँ सुताउने, यो प्रश्नको जवाबसहित उहाँहरूले दिएको कुरो तपाईँले पनि छोटकरीमा यो समितिले के गर्न सक्छ? समितिले त धेरै केही गर्न सक्दैन, तैपनि।
धन्यवाद मातृकाजी। कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू सबैमा नमस्कार। म चाहिँ भर्खरै एक महिना पनि भएको छैन यो उद्योग पर्यटन तथा वातावरण समितिको जिम्मेवारी प्राप्त गरेको, अध्ययनकै क्रममा पनि छौँ। स्वयं बागमती प्रदेश सरकारकै तर्फबाट पर्यटनका सन्दर्भमा, वन वातावरणका सन्दर्भमा, उद्योगको सन्दर्भमा गर्ने कामहरूको विषयमा हामी आन्तरिक छलफल र अध्ययनकै क्रममा पनि छु म। यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ सञ्चालन गरेको छ मन्थली नगरपालिकाले, त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। अर्को चाहिँ प्रदेश सरकारको तर्फबाट गर्ने कामहरूको सन्दर्भमा हामी आगामी दिनमा थप बहस, छलफल र हामीले निर्माण गर्नुपर्ने कानुनहरूलाई छिटो गरी कसरी निर्माण गर्न सकिन्छ, चाहे त्यो पर्यटनसँग सम्बन्धित होस्, चाहे उद्योगसँग सम्बन्धित, वन वातावरणसँग सम्बन्धित कानुनहरूको निर्माणको सन्दर्भमा हाम्रो तदारुकता रहनेछ र सरकारको तर्फबाट त्यो पहलकदमी हुनेछ भन्ने कुरा यहाँ विश्वास दिलाउन चाहन्छु। अर्को कुरा चाहिँ हामी रामेछाप जिल्लाको तर्फबाट, सायद जिल्लाकै तर्फबाट पर्यटनसँग सम्बन्धित यो पहिलो कार्यक्रम हो, म गलत छैन भने मैले थाहा पाएसम्म। त्यस हिसाबले हामी पहिलो कार्यक्रम गर्दैछौँ। अहिले नै हामीले चाहिँ त्यहाँ पर्यटकीय गन्तव्यहरूमा हामीले पर्यटकलाई पुर्याउन सकेनौँ वा पर्यटकहरूलाई मन्थलीमा राख्न सकिएन भनेर धेरै चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन मलाई। यो हाम्रो चासो र सक्रियताको प्रारम्भिक चरणमा छौँ हामी। त्यस हिसाबले त्यहाँको स्थानीय नागरिकको हिसाबले स्थानीय सरकारको तर्फबाट केन्द्र सरकार र प्रदेश सरकारको तर्फबाट वा सङ्घीय संरचनाको हाम्रो राज्य व्यवस्था परिवर्तनपछि पर्यटन क्षेत्रलाई राज्यले एउटा आर्थिक उपार्जनको महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास भएकै कति छ? हामीले राज्य व्यवस्था परिवर्तन गरेको धेरै लामो समय भएको छैन। सरकारको त्यसमध्ये पनि दरबारको अनुमति लिएर मात्रै पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू खोल्न पाउने वा त्योसँग सम्बन्धित कामहरू गर्न पाइन्थ्यो मलाई जहाँसम्म लाग्छ। यो हामीले निजी क्षेत्रबाट फुक्कमफाल भएर खुला ढङ्गबाट पर्यटनसँग सम्बन्धित कामहरू गर्न पाएको धेरै वर्ष भएको छैन। त्यस हिसाबले अझ हामी रामेछाप, हाम्रो रामेछाप त विकास निर्माणको हिसाबले, राजनीतिक चेतनाको हिसाबले वा आम नागरिकको चेतनाको हिसाबले पनि हामी पछाडि नै थियौँ, छौँ। त्यस हिसाबले हामी आज बाटोको हिसाबले, पूर्वाधार अरू अन्य पूर्वाधार निर्माणको हिसाबले र नागरिकहरूले सरकारी सेवालाई मात्रै हामीले श्रम र रोजगारीको क्षेत्र, आम्दानीको क्षेत्र मान्छौँ, हाम्रो प्रवृत्ति त्यो छ। त्यसकारण हामी आफै रिस्क लिएर लगानी गरेर व्यवसाय गर्ने आँट, स्वयं निजी क्षेत्रको ठुला ठुला कम्पनी चलाउने व्यवसायहरूसँग त आज कमजोर हुँदै गइरहेको छ। रामेछाप जिल्ला जस्तो जहाँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले हामी निकै पछाडि त्यो विकासको मूलधारमा अगाडि जाने प्रयत्न गरिरहेका छौँ। त्यस हिसाबले यो धेरै हामी पछाडि पऱ्यौँ भन्ने मलाई लाग्दैन। त्यसकारण हामी त्यहाँ चाहिँ पूर्वाधार विकासदेखि लिएर सबै कुराहरूलाई व्यवस्थित हिसाबले लैजानको निम्ति प्रयत्न गरिरहेका छौँ।
प्रदीपज्यूको समय सक्यो।
हाम्रो गन्तव्य चाहिँ एयरपोर्ट मात्रै होइन, तर पनि हामी के गर्दैछौँ भने हामीलाई लगानी गर्नको निम्ति हाम्रा कानुनहरू, हाम्रा राज्यका संरचनाहरूलाई त्यो दिशातर्फ लैजानको निम्ति निजी क्षेत्रबाट त पहल भइरहेकै छ, सरकारी क्षेत्रबाट पनि अब कसरी सहजीकरण गरेर जाने भन्ने कुरामा हामी छलफल अगाडि बढाउँदैछौँ। र त्यसको निम्ति रामेछाप जिल्लामा जस्तो अघि धेरै साथीहरूले भन्नुभयो गर्मी छ भन्ने कुरा चाहिँ, गर्मी चाहिँ कस्तो रहेछ भने गर्मी चाहिँ पहुँच नभएका गरिबहरूका निम्ति मात्रै हो कि, नत्र गाडीमा एसी छ, होटलमा एसी छ, एयरपोर्टमा स्वयं हामीले एसी राखेका छौँ। भनेपछि त्यहाँ गर्मीबाट पर्यटक भाग्नुपर्ने स्थिति होइन। खालि हामी चाहिँ हाम्रो चाहिँ के हो भने म अलिकति मात्रै भने हाम्रो व्यावसायिक हिसाबले हामीले होटल व्यवसायलाई चाहिँ व्यवस्थित रूपमा लैजान नसकेको चाहिँ पक्कै हो, किनभने हामी पर्यटन व्यवसायसँग जोडिएको भर्खर भर्खर मात्रै हो।
र मैले यहाँ नेपाल पर्वतारोहण सङ्घको वरिष्ठ उपाध्यक्ष देखिरहेको छु, किनभने हाम्रो ठाकुर राज पाण्डेज्यू, उहाँलाई मेरो एउटा प्रश्न छ, प्रश्नभन्दा पनि उहाँहरूको अनुभव लिन खोजेको। जस्तो लुक्लाबाट उडान भर्ने धेरैजसो, धेरै होइन एउटा ठुलो सङ्ख्याको पर्यटकहरू चाहिँ पर्वतारोही हुन्छन्। आरोहण गर्नको लागि त्यहाँ सगरमाथा, त्यो वरिपरिका आमा दबलम, अरू मेराथी कुन कुन छन् त्यहाँ दिवस हिमाल आरोहणको लागि जाने हुन्छन्। आरोहीहरूको कुनै त्यस्तो गुनासो अथवा अहिलेसम्मको अनुभवले हेर्दाखेरि यो मन्थलीको एयरपोर्ट एउटा त अब जसरी पनि त्यो लुक्ला लैजाने हाम्रो बाध्यता हो, तर त्योभन्दा बढी चाहिँ पर्यटकहरूको कुनै गुनासो जस्तो राति नै उठेर हिँड्नु पर्यो अथवा मन्थलीमै स्टे गर्ने त्यहाँ केही सम्भावना भइदिए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूलाई आएको छ कि छैन? तपाईँहरूको यो सदस्यहरूको अनुभवको आधारमा के भन्नुहुन्छ यो अहिले उठेका प्रश्नको सन्दर्भमा?
धन्यवाद सर, तपाईँले बडो महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो र म विनम्रतापूर्वक यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, व्यवसायी साथीहरू पनि हुनुहुन्छ र समग्र टुरिज्ममा नेतृत्व गर्ने संस्थाका मित्रहरू पनि हुनुभएको नाताले बडो सान्दर्भिक कार्यक्रम पनि राख्नुभयो मेयर साहबले। र एउटै मात्रै अहिले त्यहाँ प्यानल डिस्कसनमा साथीहरूले पनि कुरा राखिसक्नु भएको छ र मातृका सरले धेरै कुरा बुझ्नु पनि भएको छ, देख्नु पनि भएको छ। र पर्यटनको बहुआयामिक पक्षमध्ये नेपालमा किन विदेशी आउँछन् भन्दा एउटा साहसिक गन्तव्य नम्बर 1, त्यसपछि तपाईँको चाहिँ के अरे भन्दा सांस्कृतिक पर्यटन, त्यसपछि अरू चाहिँ अरू विविध पर्यटनको रूपमा पर्ने कारणले त्यसमा पनि तपाईँको सगरमाथा आरोहण लगायत त्यहाँ थुप्रै हिमाल आरोहणको निम्ति संसारको महत्त्वपूर्ण गन्तव्य नै त्यही क्षेत्रमा पर्ने भएको कारणले म विनम्रतापूर्वक तपाईँ हाम्रो एडभेन्चर टुरिज्ममा जाने साथीहरूले सानोतिनो तपाईँको के अरे यो खद्यखुद्यलाई त्यति उसले अप्ठ्यारो मान्दैन, किन भन्दा उसको लक्ष्य महान हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म के विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति अहिले यहाँ कुरा उठेको छ, सकिन्छ भने यो काठमाडौँबाट रामेछापलाई नियमित फ्लाइट गराइदिनुहोस्। त्यो नियमित फ्लाइट हुनासाथ यही फ्लाइट चढेर त्यहाँबाट कनेक्सनमा जान्छ, त्यसले पनि अत्यन्तै ठुलो चाहिँ महत्त्वपूर्ण गर्छ। यहाँ किन त्यो कुरा भइरहेको छैन, अब त्यो कुरा चाहिँ अलिकति मान्यज्यूहरूले पनि बुझिदिनु होला। किन भन्दा हाम्रो यहाँबाट त्यहाँ तपाईँ 4 घन्टा फ्लाइट त तपाईँ 10-12 मिनटमा भए त अलिकति ड्राइभिङ टुरिज्ममा जाने
भनेको काठमाडौँबाट मन्थली पनि फ्लाइटमै लैजाने व्यवस्था गर्नु।
होइन, अब त्यो भइदियो भने कतिपय मान्छेले तपाईँको यहाँ चढेर त्यहाँ कनेक्सन पनि युज गर्छ नि त हजुरको, नम्बर 1। र नम्बर 2 चाहिँ तपाईँ के भन्दा बाटोको जो अलिकति सुधारको पूर्वाधार छ नि, किन भन्दा अहिले हाम्रो 4 घन्टा लाग्ने ठाउँमा अलि अझ राम्रो बाटो बनाउन सक्यो भने न त्यो 2 घन्टामा आउँछ कि त, 2 घन्टामा आयो भने 2 घन्टा त तपाईँको अलिकति खोला नाला हेरेर जाने एडभेन्चर टुरिज्मको पार्टको साथीहरूले त्यो कुरा गर्छन्। र अनि अर्को एउटा मेन पक्ष भने चाहिँ के भन्दाखेरि जति पनि हाम्रो तपाईँहरूले कतिको हेर्नु भएको छ, आज लुक्लादेखि सगरमाथा बेस क्याम्पको किन टुरिज्म प्रमोट भयो, लाङटाङ किन बन्यो, अन्नपूर्ण किन बन्यो, तपाईँको चाहिँ के अरे जोमसोम किन बन्यो भन्दा सबै त्यो के भन्दा पर्यटन मन्त्री पूर्वाधार भएर बनेको। यो पर्यटन त्यस्तो ठाउँमा जान्छ जहाँ पर्यटन मन्त्री पूर्वाधार बनाइदिनुहोस्, खोजी खोजी पुग्छ। र अहिलेको त झन् यो प्रविधिले त तपाईँको राम्रो चिज त्यहाँ हुनासाथ उसैले प्रमोसन गराएर लिएर जान्छ। त्यसले गर्दा यतातिर जाउँ। र अनि हामी के भन्दाखेरि अहिले नै साथीहरूले भन्नुभएको छ त एउटा पाटो चाहिँ के भन्दा कि काठमाडौँबाटै गर कि मन्थलीबाटै गर, तर कोही मन्थलीबाट उडाऊ कोही यहाँबाट उडाऊ भनेर भन्ने कुराले चाहिँ हुनेले चाहिँ प्लेनै चार्टर गरेर काठमाडौँ उडाइदिने, अरू गाह्रोले त्यहाँ जाँदा चाहिँ अलिकति त्यसको डिमान्ड सेक्सन अलिकति भिन्न छ। तर हाम्रो एडभेन्चर सेक्टरले चाहिँ तपाईँ के भन्दाखेरि अब धेरैजसो फ्लाइट लुक्लाबाट रामेछापबाट जाने फ्लाइटहरू रेगुलर फ्लाइटमा त्यति मौसमको पनि बाधा नपर्ने, टाइमै उड्ने भएको कारणले पनि त्यो क्षेत्र राम्रो छ, त्यसको प्रमोटिङ ठाउँ छ र पूर्वाधारलाई चाहिँ राम्रो बनाइदिनुहोस्, बाटोको स्तर उन्नति गरेर 4 घन्टा ठाउँमा 2 घन्टा ल्याइदिनुहोस् र अलिकति बस्न लायक तपाईँको चाहिँ के भन्दा होटलहरू बनाइदिनुहोस्। त्यसको निम्ति मैले मेयर साहब छन् यहाँ भने प्रशस्त ठाउँ छ हजुर, हाम्रो डाँडा काँडा सबै कुरा छ, ठाउँ नभए होइन। र के भन्दा लगानी मैत्री वातावरण हामी अगाडि जान्छौँ भनेर उहाँले त्यो प्रतिबद्धता गर्नुभएको छ। मलाई लाग्छ त्यो भयो भने हाम्रा माथिल्लो क्षेत्रमा बनाउने जो भेटरान लगानीकर्ताहरू हाम्रो हिमाली क्षेत्रमा छ नि त, त्यो साथी पनि त्यहाँ आउन उहाँहरू पनि झर्नुहुन्छ र यसलाई चाहिँ कनेक्टिभिटीको ढङ्गले त्यो राम्रो बन्छ। धन्यवाद।
धन्यवाद पर्वतारोहण सङ्घको वरिष्ठ उपाध्यक्षज्यूलाई। उहाँले साँच्चीकै त्यो कनेक्टिङ फ्लाइटको चाहिँ मेरो दिमागमा नि आइरहेको थियो, जस्तो गरी आखिर जान चाहनेहरूलाई खाली प्लेन जान्छ अथवा के सामान लिएर जान्छ, त्यहाँ पर्यटक मान्छेहरू उडाएर मन्थली लैजानलाई कनेक्टिङ फ्लाइटको चाहिँ के किन समस्या हो, त्यसको ठ्याक्कै यो वायु सेवा सञ्चालक को कोही आउनु भएको छ? ए हाम्रो राधाकृष्ण थापा सर, यो उहाँको प्रश्न मैले गर्न पनि खोजेको थिएँ, यसैमा थपेर मैले भन्छु तपाईँहरूको अहिले अब उडान मन्थलीमा भइरहेको छन् तर प्यासेन्जर जाँदैनन् मन्थलीमा, मन्थलीसम्म चाहिँ लैजाने अवस्था किन भएन र तपाईँहरूको नि यही अहिले डिस्कसनको आधारमा तपाईँको सुझाव दिनुहोस् न एकदम छोटकरीमा।
एक्जिक्युटिभ डाइरेक्टर भएको छु। मैले यहाँ विभिन्न अब अहिले स्टडी हाम्रो सरहरूसित भेट पनि भइरहेको छ, अस्ति भ्याटस्याट गर्दाखेरि पनि भेट भएको थियो होइन। अब मैले चाहिँ यहाँ भन्नुपर्दा के भन्छ, हामीले यो उडाउने नउडाउने भने चाहिँ हाम्रो भएन। हामीलाई के गर्नु पऱ्यो, एउटा पोलिसी बनाउनु पऱ्यो। अब पर्यटन मन्त्रालय, अब क्यान, यसले पोलिसी बन्नु पऱ्यो। पोलिसी भनेर त हामी गएकै छौँ भने अस्ति देख्नु होला नलिचोका पनि गयौँ हामी होइन। पोलिसी हुनु पऱ्यो। पोलिसीमा अब त्यहाँ चाहिँ उड्न सक्छ, सबभन्दा पहिला त सेफ्टी र सेक्युरिटीको कुरा आयो होइन। अनि त्यसपछि बेसिक इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। त्यसमा हामी नजाने भन्ने कुरै हुँदैन, त्यो हाम्रो कुनै बढीबाट उसबाट ऊ छैन होइन। त्यसै भएर म यो के अपर्च्युनिटी लिन चाहन्छु भने म चाहिँ यो चाहिँ साउथ अफ्रिकाको युनिभर्सिटीको गेटमा के लेखाएको छ अरे भने कुनै पनि देशलाई ध्वस्त पार्नु पऱ्यो भने त्यहाँ एटोमिक बम र चाहिँ लङ रेन्जको मिसाइल हान्नु पर्दैन कि, त्यहाँ चाहिँ एजुकेसन सिस्टम डिस्ट्रोय गरे पुग्छ भनेको छ कि। अब यसलाई रिलेट कहाँ गरेँ भने मैले जुन एसईको रिजल्ट छ नि 47 समथिङ पास, 52 प्लस चाहिँ फेल होइन त। त्यसलाई हेरेर गर्दाखेरि कसले के कस्तो नीति बनायो त, यहाँ सबैले आफ्नो छातीमा हात राखेर म भनेर भनौँ होइन, नीति राम्रो बनाउनु पर्यो, न कि मान्छे एउटा मान्छेलाई फाइदा हुने गरी गर्नु भएन कि। अब म चाहिँ कहाँ यसलाई चाहिँ अब पर्यटनको कुरा छ, पर्यटनको कुरा गऱ्यो भने अब हाम्रो चाहिँ नेपाल चाहिँ विश्वको यो बायोडाइभर्सिटीमा 25th पोजिसनमा पर्छ होइन। टोटल बायोडाइभर्सिटीको 2.5% चाहिँ हाम्रो सेयर छ, हामीले होल्ड गर्छौँ। र एउटा चाहिँ रिनाउन्ड वेबसाइट छ यो के अरे लोन्ली प्लानेट भन्ने के छ, त्यसको अनुसार चाहिँ नेपाल चाहिँ टुरिस्टिक डेस्टिनेसनमा 8th पोजिसनमा छ। भनेपछि यस्तो राम्रो देशलाई होइन, टुरिस्टको चाहिँ यो चाहिँ पर्यटनको गन्तव्य भएको देशले हाम्रो नीतिले चाहिँ समेट्न नसकेर कति ठाउँमा नीति होला कार्यान्वयन राम्रो हुन सकेन, कति ठाउँमा चाहिँ नीति नै राम्रोसँग बनाएको छैन। त्यसकारण यो चाहिँ हाम्रो चाहिँ यो पर्यटन प्रवर्धन चाहिँ हामीले गर्न सकेका छैनौँ जस्तो लाग्छ।
र एभिएसनको सेक्टरको हिसाबले गर्दाखेरि हामीलाई चाहिँ पोलिसी, सेफ्टी एन्ड सेक्युरिटी त्यो फर्स्ट एन्ड फरमोस्ट होइन, अनि त्यसपछि बेसिक इन्फ्रास्ट्रक्चर भएपछि we are ready to fly anywhere.
Chowmein आउँछ उदाहरणको लागि, करोड लगानी गरेर इन्फ्रास्ट्रक्चर हामी बनाउँदै गर्दाखेरि त्यस्तै खालको चाहिँ पर्यटकहरूलाई चाहिने जुन सेवा हुन्छ, किनभने हस्पिटालिटी सेक्टर हो, हामी त्यहाँ एकदम त्यो करोड लगानी गरिरहँदाखेरि एउटा 1 लाख दिएर एउटा राम्रो सेफ ल्याउन नसक्ने पनि हाम्रो आफ्नो समस्या छ। यो मैले किन जोड्न खोजेँ भन्दाखेरि सबभन्दा ठुलो कुरो गभर्मेन्टले गर्नुपर्ने पूर्वाधारको काम भएन भन्ने एक ठाउँमा छ। अर्को होटल व्यवसायी अथवा होटल व्यवसायीहरूले क्वालिटीयुक्त, मै पनि मन्थली गएँ भने मन्थलीमा बस्नुभन्दा जफेतिर गएर दिदीकोमा बस्छु कि घरमा बरु, किन यो होटलै चलाउनेहरूले पनि किन क्वालिटीको होटल चलिरहेको छ, पैसा पनि कमाइरहेका छन्, तर क्वालिटीको होटल नभए नि हुन्छ भन्ने मान्यता होला कि त्यहाँ अलिकति त्यो तपाईँ त प्रदेशको अध्यक्ष हुनुहुन्छ, म अझ यो प्रश्न मेरो मन्थलीकै होटल व्यवसायीलाई गर्नुपर्ने प्रश्न हो, तर पनि तपाईँहरूको हानले चाहिँ यस्ता मन्थली जस्ता नयाँ डेस्टिनेसनहरू जसको सम्भावना छ, यो किनभने लुक्लाको फ्लाइट त अब मन्थलीबाट हुन्छ हुन्छ, त्यो अनिवार्य हुन्छ, त्यो नियमितै गराइन्छ, त्यो गर्ने बुझेअनुसार त्यो नियमितै हुनेवाला छ, किनभने अहिले भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठुलो परिवर्तन हुनेवाला छैन। त्यसले गर्दाखेरि त्यो मन्थलीमा यो खालका क्वालिटी टुरिस्ट बस्न सक्ने होटलहरू कम्तीमा मुलकोट जतिका होटल किन बनाउन सकिँदैन होला, के कारण होला?
होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशको तर्फबाट र सम्पूर्ण व्यवसायीहरूको तर्फबाट नमस्कार गर्न चाहन्छु। अत्यन्तै सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ हामी, अन्तर्क्रिया कार्यक्रममा। यसलाई भूमिका बाँध्न जरुरी छैन। भूमिका बाँध्नुभन्दा पनि अहिले जुन प्रश्न राख्नु भएको छ मातृकाजीले, होटल व्यवसाय जुन क्वालिटीको छैन, किन दिन सकेका छैनौँ भन्ने विषयहरूलाई क्वालिटी छैन, त्यो विषयलाई मैले एउटा घटनाक्रमसँग यहाँलाई जोड्न चाहेँ।
होटल छन्, क्वालिटी छैन।
धादिङ जिल्लाको मलेखुमा एउटा क्वालिटीयुक्त रेस्टुरेन्ट छ, हामीलाई यहाँ सबैलाई थाहा होला। हामी धादिङ जिल्ला भएर यात्रा गर्दै जाँदा त्यहाँ एउटा हेलमेट भन्ने रेस्टुरेन्ट छ, जुन चाहिँ स्तरीय टुरिस्टहरूलाई खाना खुवाउने रेस्टुरेन्टको रूपमा परिचित छ। योभन्दा अगाडि करिब मैले 20 दिन अगाडि धादिङ जिल्लामा एउटा कार्यक्रममा सिडिओ साहब पनि हुनुहुन्थ्यो, त्यहाँको मेयर लगायतको कार्यक्रममा प्रसङ्गवश चर्चा गर्न पाएको थिएँ। त्यो हेलमेट रेस्टुरेन्टले एउटा वाइवाई चाउचाउलाई पकाएर दियो, वाइवाई सुप बनाएर स्तरीय ढङ्गले आफ्नो ग्राहकलाई दियो। त्यसको चाहिँ दुईजनालाई खुवाउँदाखेरि 250को दरले 500 लियो त्यो रेस्टुरेन्टले, र तत्काल त्यो कम्प्लेन गयो र त्यो रेस्टुरेन्टलाई त्यहाँको स्थानीय निकाय सबै त्यहाँ जसले अनुगमन गर्ने आएर 1 लाख रुपियाँ जरिवाना गर्यो। अब भन्नुहोस् हामी कुन अवस्थामा छौँ? राज्यका निकायहरू, माननीयज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, मेरो चाहिँ यो कन्सर्न त्यतातिर हो, राज्य निकायमा। मैले त्यहाँ भन्दाखेरि सिडिओ साहबले भन्नुभयो यो अत्यन्तै व्यावहारिक कुरा उठाउनु भयो भन्नुभयो। हामीले कहाँ गइरहेका छौँ? हामी स्तरीयतातिर गइरहेका छौँ कि राज्यका सम्बन्धित निकायहरूले व्यवसायलाई अथवा निजी क्षेत्रका लगानीकर्ताहरूलाई चाहिँ अझ तल तल झार्ने, उनीहरूलाई इन्करेज गर्ने भन्दा पनि डिस्करेज गर्नेतिर गइरहेका छौँ कि भन्ने यो एउटा एक्जाम्पल हो। 1 लाख रुपियाँ जरिमाना तिरेपछि त्यो व्यवसायीले के गर्छ? अब स्तरीय खुवाउन सक्छ कि सक्दैन? तपाईँ त्यहाँ जाँदाखेरि त्यो एउटा ग्राहकले लिने सेवा सुविधाहरू होलान्, उहाँहरूको भनाइ त्यो अनुगमनमा जानेको भनाइ के थियो भने एउटा चाउचाउको 20 रुपियाँ हामी एमआरपी छ, तपाईँले यति धेरै लिएपछि भएन नि भन्ने क्वेसन थियो। अब त्यो एमआरपीमा बेच्दाखेरि त्यो रेस्टुरेन्टले दिने सुविधा, त्यो त्यहाँ जाने पर्यटक भनौँ न, हामी सबै पर्यटक हौँ, पर्यटकले उपभोग गर्ने सेवा सुविधादेखि लिएर सबै कुरालाई त्यसमा एड गर्न मिल्छ कि मिल्दैन, यस्ता क्वेसनहरू छन्। तर म विषय प्रवेश गर्न चाहन्छु, किनभने मन्थलीसँग सम्बन्धित, रामेछापसँग सम्बन्धित विषयमा आज हामी छौँ। यसो भइरहँदाखेरि मेयर साहबसँग अलि अगाडि म मन्थली जाँदा पनि हामीले कुरा गरेका थियौँ र एउटा सन्दर्भ जोड्न चाहेँ। होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशले यसपालि हाम्रो नियमित हुने साधारण सभा मन्थलीमा आयोजना गरेका थियौँ, चैत्र 2 र 3 गते। हामीले त्यहाँ किन गरेका थियौँ भने हाम्रो संस्थाको पनि योजना के हो भने हामी बागमती प्रदेशभरि 13वटा जिल्ला छन्, 13वटा जिल्लामा हामी कार्यक्रम गर्दा केन्द्रीकृत नभइकन विकेन्द्रीकृत भएर हामीले कार्यक्रम गऱ्यौँ भने एटलिस्ट हामीले रसुवाको मान्छे मन्थली लान सकियोस्, मकवानपुरको मान्छे रसुवा लान सकियोस्, यसरी धादिङको मान्छेलाई दोलखा लान सकियोस्। त्यो भयो भने आन्तरिक पर्यटन प्रवर्धन हुँदै हामीले विश्वव्यापी रूपमा चाहिँ हाम्रो पर्यटकीय सम्भावना भएका क्षेत्रहरूलाई प्रचार प्रसार गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो।
तपाईँ पछि उहाँलाई
त्यसरी गरेका थियौँ र त्यो कार्यक्रम गर्दै गर्दा पनि मन्थलीमा हामीले करिब 200 जना हाम्रा आन्तरिक पर्यटक भनौँ न, हामीसँग 13वटै जिल्ला सँगसँगै हाम्रो महासङ्घ भएको हुनाले 77 जिल्लाबाट प्रतिनिधित्व गर्ने महासङ्घका प्रतिनिधिहरू समेतलाई हामीले त्यहाँ राख्यौँ। 2 रात त्यहाँ राखेर मन्थलीमा कार्यक्रम गऱ्यौँ। मेयर साहब हुनुहुन्छ, उहाँ विशिष्ट अतिथि हुनुहुन्थ्यो। हाम्रो त्यहाँको स्थानीय सांसद कान्छाराम तामाङज्यूको प्रमुख अतिथिमा गरेका थियौँ। यसो भनिरहँदा रामेछापको सम्भावना देखेरै हामीले त्यहाँ त्यो कार्यक्रम लगेका थियौँ। र मैले अब यसलाई अलिकति छोटकरीमा जान चाहँदाखेरि जुन होटलहरूका कुरा गरिन्छ, 150 भन्दा बढी एसी रुमहरू भएका होटल अहिले पनि मन्थलीमा छन्। हामी कार्यक्रम गरेर आएको छौँ। करिब 1000 जनालाई वान नाइट भन्दा वान टाइम स्टे गराउन सक्ने क्षमताका होटलहरू त्यहाँ छन्। हो, स्तरीयतामा वृद्धि गर्नुपर्छ, हामी पनि लागिरहेका छौँ। हाम्रो सङ्घ संस्थाले के गर्छौँ भने हाम्रा व्यवसायीहरूलाई स्तर उन्नतिको लागि प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। अलि तल्लो स्तरका होटलहरू छौँ भने स्तर उन्नति गर्नु पर्यो भनेका छौँ। स्थानीय निकाय, सरकार लगाएका सम्बन्धित निकायहरूसँग हामीले हातेमालो गर्दै त्यसको लागि कार्यक्रमहरू ल्याउनको लागि प्रयत्न गरेका छौँ। र पर्यटकीय सम्भावनाका त हामीले अहिले स्लाइड उसमा डकुमेन्ट्रीमा पनि हेरिसक्यौँ, यहाँ मैले त्यो विषयमा जान चाहिनँ। तर मेरो कन्सर्न र हामी होटल व्यवसायहरूको कन्सर्न चाहिँ कहाँ हो भने राज्यका सम्बन्धित निकाय यो विषयमा चासो लिने कि नलिने। आजको दुर्भाग्य यो रामेछाप जिल्लाले मन्थली नगरपालिकाले मन्थलीदेखि काठमाडौँसम्म आएर पर्यटन बोर्डको यो राजधानीको केन्द्रमा रहेको हलमा आएर यति महत्त्वपूर्ण कार्यक्रम गरिरहँदाखेरि मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, हाम्रो सङ्घीय मन्त्रीज्यू र प्रदेश मन्त्रीज्यू दुवैजना निस्किसक्नुभयो। हामीले कसलाई सुनाउने अहिले? यो सुन्नुपर्ने राज्यका सम्बन्धित निकायले हो नि, त्यहाँको समस्याका बारेमा सुनिदिनु पर्ने। प्यानलिस्टहरू सबै हाम्रा पर्यटन व्यवसायीहरू हुनुहुन्छ, पर्यटन बोर्डबाट हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ, ठिक छ, प्यानलिस्ट अरू पनि हुनुहुन्छ यहाँ। तर हामीले सुनाउने सम्बन्धित निकाय भनेको त राज्यका जसले चाहिँ जिम्मेवारी पद लिएर बस्नु भएको छ उहाँहरू हुनुहुन्न। म त के अनुरोध गर्न चाहन्छु भने अत्यन्तै ठुलो मेहनतका साथ गरिएको यो कार्यक्रम अपुरो भएको छ। त्यसैले मैले मन्थली नगरपालिकालाई अनुरोध गर्छु, मन्त्रालयसँग मन्त्रीसँग समय मागेर दिनभरिको कार्यक्रम गरौँ न, उहाँहरूलाई कमिटमेन्ट गराउँ, 6 महिनापछि कार्यक्रम गरौँ, तर उहाँहरू फुल टाइम बस्नु पर्यो। सम्बन्धित व्यवसायीहरू अथवा सम्बन्धित निकायका सबैको गुनासोहरू सुन्नु पर्यो र उहाँहरूले जवाफ दिनु पर्यो। त्यो चाहिँ अथेन्टिक जवाफ आउनु पर्यो। त्यसपछि यो कार्यक्रमको उद्देश्य पूर्ति हुन्छ जस्तो लाग्छ र हामी यहाँ चुकेका छौँ। तैपनि यो के हो भने आनन्द सरले अघि नै भनिसक्नुभयो, रामेछापको तर्फबाट पहिलो कार्यक्रम यस्तो पर्यटनसँग सम्बन्धित भएको हुनाले यो पनि हामी स्टेप अन हो, त्यसकारण यो पनि पहिलो खुड्किला, यसले पनि राम्रै उद्देश्यमा लान्छ। त्यसैले म चाहिँ के भन्छु भने यहाँ मन्थली एयरपोर्टका पनि कुराहरू आए, एयरपोर्टबाट जाने पर्यटक हाम्रा फ्लाइट युज गर्ने पर्यटकहरूका कुरा पनि आए, के भन्छ मूलकोटमा होटल स्तरीय छ, मन्थलीमा छैन, किन छैन भन्ने कुराहरू पनि आएका छन्। वास्तवमा हो, हामीले जब राम्रालाई मात्रै हेर्छौँ र अलि कमजोरलाई चाहिँ अवहेलना गर्छौँ अथवा हामीले तिरस्कार गर्छौँ भने म टुङ्ग्याउँछु, छोट्याउँछु, तिरस्कार गर्छौँ भने विकास हुँदैन। विकास गर्नुको लागि तल्लो तर्फबाट हामीले तिनीहरूलाई उकास्दै लानुपर्छ जस्तो मलाई लाग्छ। मन्थलीमा भएको एउटा सानो खाजाघरलाई हामीले व्यवस्थित गरेर त्यो खाजाघरमा छिरेर खाजा खान सक्ने पर्यटकले मजाले आरामले हाइजेनिक खाजा खान सक्ने हामीले बनाउन थाल्यौँ भने अनि आउँछ। हामी युरोपका गल्लीहरूमा गयौँ भने सडकमा बसेर मान्छे खाजा खाइरहेको हुन्छ, स्यान्डविच खाइरहेको हुन्छ, उनीहरूले त्यहाँ आफूलाई सुरक्षित महसुस गर्छ। हामीले त्यो वातावरण यहाँ पनि दिन जरुरी छ। हामी जबसम्म त्यो दिँदैनौँ हामी अगाडि बढ्न सक्दैनौँ। यो हाम्रो व्यवसायीको तर्फबाट गर्नुपर्ने कुरा हो, हामी त्यसको लागि प्रयत्नशील छौँ, अगाडि बढ्दै जाने हो, गर्ने हो। हामी जहिले पनि पोजिटिभ भएर जानुपर्छ, नेगेटिभ भएर होइन। र अब यहाँ भनिरहनु पर्दाखेरि हामी के भन्छ यो सगरमाथाको द्वारको रूपमा रहेको जुन मन्थली छ, रामेछाप छ, त्यसलाई सगरमाथाको द्वारको रूपमा मात्रै हामीले हेरेर अझै विकास हुँदैन कि यहाँ सम्बन्धित सबैतिरका पर्यटन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू पनि आयो, त्यहाँ इन्फ्रास्ट्रक्चर छैन भन्ने कुरा आयो। अलिकति हामीले विकास गरौँ, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने ढङ्गले हामी अगाडि बढ्ने हो भने अहिले आएको हाम्रो जुन डकुमेन्ट्री छ त्यहाँ हेरौँ न, हामी पहिला रामेछापबाट त्यहाँका पेरिफेरीमा सराउन्डिङ्समा भएका क्षेत्रहरूमा जाने गरी हामीले विकास गर्न सक्छौँ।
हजुरको समय हस्, धन्यवाद। फेरि म तपाईँसँग फेरि आउनेछु एकपटक।
हस्, धन्यवाद।
यसमा तपाईँहरूले चाहिँ यो ट्रेकिङ ट्रेलहरू हुन्छ नि, त्यसमा अलिकति तपाईँहरूले प्रवर्धन गर्ने पाइलट प्रोजेक्ट रूपमा लैजान सक्ने ठाउँहरू होला जस्तो लाग्छ। तपाईँ दुवैजनालाई मेरो एउटा साझा प्रश्न हो यो, अत्यन्त छोटकरीमा 57 सेकेन्डभित्र बताइदिनुहोस् त।
धन्यवाद तपाईँलाई।
अघि एयरपोर्टको मात्रै विषय एउटा मुख्य विषय चाहिँ के हो भन्दा मुख्य चाहिँ अब अहिले एयरपोर्टै भएको कारणले मैले जोडेँ। तर अहिले पछिल्लो समयमा के छ भन्नु चाहिँ मैले के जोड्न चाहन्छु भने तपाईँको चाहिँ ट्रायलको विषयमा ट्रेकिङ ट्रायल, जुन नेपालको टुरिज्म चाहिँ पर्वतीय पर्यटनबाट नै स्टार्टिङ भएको हो र अहिले पनि तपाईँको चाहिँ धेरैजसो विदेशीहरू चाहिँ ट्रेकिङको लागि नेपाल आउने गर्दाखेरि धेरै ट्रेकिङ ट्रायलहरू चाहिँ तपाईँको चाहिँ मासिँदै गएका छन्। स्थानीय जुन हाम्रो नयाँ संविधानले दिएको अधिकार प्रयोग गरेर धेरै ट्रेकिङ ट्रायलहरू चाहिँ मासिएर हामीसँग चाहिँ पुराना ट्रायलहरू चाहिँ धेरै हराइरहेको अवस्थामा हामीले नयाँ ट्रायलहरूमा काम गरिरहेछौँ। तसर्थ यो जुन मन्थली नगरपालिकाको कार्यक्रम भए पनि हामीले लव सरसँग, हाम्रो गोविन्द सरसँग थुप्रै विषयमा हामीले सरसल्लाह गरेका थियौँ र हामीले चाहिँ विभिन्न कुराहरू सेयर पनि गरेका छौँ र भोलि पनि गर्नेछौँ। र अहिले हामीले मन्थली समग्रको रूपमा चाहिँ मैले भन्दा टानले गरेको तपाईँको चाहिँ हामीले पिके ट्रायललाई जोडेर एउटा सम्भावना छ, कुनै न कुनै गन्तव्यलाई काहीँ न काहीँ जोड्न आवश्यक छ र मैले त्यो तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। पिके ट्रेकिङ अहिले पछिल्लो समयमा एकदमै चलेको ट्रायल हो र हामीले कुनै मन्थलीबाट कुनै दिन फ्लाइट क्यान्सल हुँदाखेरि भनेको लगेर लाङटाङ लानुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ मन्थलीबाट हिँडाएर पिके लान सकिने एउटा प्रबल सम्भावना छ, त्यसलाई अलिकति तपाईँहरूले हेरिदिनु होला। र दोस्रो तपाईँको चाहिँ हामीले उमाकुण्ड गाउँपालिकासँग मिलेर पुरानो तेन्जिङ हिलारी ट्रायल लाई चाहिँ हामीले काम गरिरहेका छौँ। टानले अहिले चाहिँ एकदमै लुक्लादेखि माथि जोड्नको लागि हामीले त्यसमा काम गरिरहेका छौँ र अहिले पनि तपाईँहरूलाई मैले के सल्लाह दिन चाहन्छु भने मन्थलीबाट उमाकुण्ड जोड्ने त्यहाँको गन्तव्य पुर्याउन सकिने सम्भावना छ भनेदेखि त्यसको लागि पनि अध्ययन गरौँ। त्यसमा टानले काम गर्न एकदम तयार छ, तपाईँहरूसँग मिलेर काम गर्छौँ।
धन्यवाद।
र मन्थलीलाई अझै पनि मैले मन्थली र प्लस रामेछापलाई जुन तपाईँहरूको डकुमेन्ट्री प्लस यो डकुमेन्टले के भन्छ भने बाह्य पर्यटक त हामीसँग छँदैछ, त्यो विषयमा त हामी काम गरि नै हाल्छौँ, तर आन्तरिक पर्यटनको लागि पनि थुप्रै ठाउँहरूलाई हामीले बजारीकरण गर्न आवश्यक छ। त्यसमा तपाईँ हामी फेरि बसेर सल्लाह गरौँला, छलफल गरौँला।
यही ट्रेकिङ ट्रेलको बारेमा एकदम केही जोड्नुपर्ने छ भने तपाईँले?
धन्यवाद। सबभन्दा पहिला त अब माफी माग्नु पर्ने चाहिँ यो 2 बजे चाहिँ युएनडिपीको कार्यक्रम थियो, त्यसमा हामी जानुपर्ने। मैले 2 बजीसम्मलाई समय लिएको थिएँ यहाँ, यति बोलेर जानुपर्ने छ। अब ट्रेकिङ ट्रायलको सन्दर्भमा अघि तानको अध्यक्षले भन्नुभयो स्थानीय सरकारले केमा ध्यान दिनु पर्यो भने भएका ट्रेकिङ ट्रायललाई कसरी जोगाउने अथवा त्यहाँ भत्किसकेको छ भने त्यसलाई अल्टरनेटिभ ट्रेकिङ ट्रायलको रूपमा कसरी विकास गर्ने। जस्तै हामीले गाउँमा चाहिँ के छ, हिँड्ने बाटोलाई चाहिँ रोड बनाएको छौँ अहिले, त्यसले गर्दा त्यस्तोमा पदयात्रा हिँड्ने पर्यटकहरू जान्नन्। सकिन्छ भने त्यो पुरानो बाटोलाई जोगाउने र मर्मत सम्भार गर्ने, त्यहाँ चाहिँ पदयात्रा जान्छ। यदि सकिँदैन भने त्यहाँ रोड खनेपछि अर्को बाटो कुन हुन्छ त पदयात्रा मार्ग खोल्ने, दुईवटा चाहिँ त्यसलाई एउटा संरक्षण गर्ने, सकिँदैन भने अल्टरनेटिभ ट्रेकिङ ट्रायल खोल्ने। यो चाहिँ स्थानीय सरकारले, देशैभरिको स्थानीय सरकारले चाहिँ जान्नुपर्ने कुरा छ यदि पदयात्रालाई विकास गर्ने हो भने। धन्यवाद।
राजेन्द्रजीको त्यसमा केही थप इनपुट छ? जस्तो यो विशेष गरी अघि उसको बारेमा भयो होटल पूर्वाधारको विषयमा, यो थप जुन मन्थलीका गन्तव्यहरू छन् त्यहाँनिर तपाईँहरूले वर्षमा हजारौँ पर्यटकहरूलाई चाहिँ ट्रेकिङ गराउनुहुन्छ नि त, तपाईँ विशेष गरी तपाईँ ट्रेकिङमै हुनुहुन्छ, त्यस्तो नयाँ ठाउँहरूमा जानलाई इन्सिस्ट, किनभने उनीहरूलाई त थाहा हुँदैन, तपाईँहरूले नै इन्सिस्ट गर्दाखेरि तपाईँहरूलाई के को समस्या पर्छ त्यस्तो?
त्यो एकदम मध्यरातमा उठेर 1 बजे काठमाडौँबाट माइक्रोबसमा अथवा कार लिएर मान्छे त्यहाँ पुग्छन्, अनि त्यहाँ पुगेपछि नि वेदर बिग्रिएर उनीहरू एक रात एक्स्ट्रा बस्नुपर्ने, 2 रात एक्स्ट्रा बस्नुपर्ने हुन्छ नि। जस्तो कि त्यो अल्टरनेटिभ त्यो मान्छेलाई एक दिनको डे हाइकिङका रूपमा कुनै एउटा गाउँपालिकासँग जोड्न सकिन्छ। त्यो त्यहाँ वेदर बिग्रेर बस्दा पनि उसको चाहिँ समयलाई उपयोग गर्ने वातावरण चाहिँ तपाईँहरूले बनाइदिनु पऱ्यो। त्यो चाहिँ नगरपालिकाले कोर्डिनेट गरिदिने अथवा त्यो चाहिँ ट्रायल डेभलप गर्ने कुरामा एनटिबीले पनि लगानी गर्न सक्छ। उपाध्यक्ष हुनुहुन्छ, यही वर्षको बजेटमा केही राख्न सकिन्छ। जसरी सैलुङमा त्यो 25 लाख रुपियाँ चाहिँ नेपाल टुरिज्म बोर्डमा म हुँदा हालेको बजेट हो, त्यसले त्यो एउटा त्यो ट्रायल बनेको छ, त्यो एकदम प्रवर्धन भइरहेछ। भन्न खोजेको चाहिँ वेदर बिग्रिएर बस्दा पनि टुरिस्टलाई बोर नहोस् कि दिनभरि जाने वातावरण चाहिँ बनाउन सकिन्छ। त्यसमा चाहिँ तपाईँहरूले नै पहल गर्नु।
ओके, म अब एकपटक चाहिँ हाम्रो मान्यज्यू युवराज चौलागाईले अलिक
आज हामी मन्थलीदेखि यहाँसम्म आइपुगेका छौँ, मन्त्रीज्यूहरूलाई जम्मा पारेका छौँ, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू र त्यो क्षेत्रमा विशिष्टता हासिल गरेका, काम गरिरहेका, अनुभव हासिल गरेका व्यक्तिहरू हामी छौँ। र मलाई लाग्छ यो हलमा हामी जति पनि छौँ काम नपाएर आएका छैनौँ कि हामीलाई हाम्रो ठाउँमा केही गर्न पाए हुन्थ्यो भन्ने हुटहुटीबाट हामी यहाँ उपस्थित छौँ। त्यस कारणले मलाई लाग्छ हामी सबै आफ्नो ठाउँबाट लागौँ। एउटा दुईवटा कुरा आउट अफ कन्टेक्स्ट पनि हुनसक्छ। हामी कहिलेकाहीँ हामीसँग के छ भन्ने कुरा नचिनेर अर्काको कपी गर्न, इमिटेसन गर्न लाग्दाखेरि पनि हामी बिग्रिएका छौँ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणलाई मेरो मनमा के आउँछ भन्दाखेरि चाहिँ सबै बाटो त कालोपत्रे नगर्न पाए पनि हुन्थ्यो। उदाहरणलाई तपाईँहरू यहाँ हुनुहुन्छ होइन, हामीलाई माग के आउँछ सबभन्दा बढी भन्दाखेरि कालोपत्रे चाहियो, अहिले चाहियो, यही वर्ष चाहियो, होइन त?
मान्यज्यूहरू हुनुहुन्छ, हामी सबैजना त्यही छौँ। सैलुङ जाने बाटोको एउटा निश्चित पर्सेन्ट ट्रेकिङ रुटको रूपमा राख्न पाए हुन्थ्यो। तपाईँले अहिले कतिपय ट्रेकिङ ट्रेलहरू चाहिँ नष्ट भइरहेको कुरा गर्नुभएको छ। यहाँ धेरै महत्त्वपूर्ण कुरा आयो। अहिले चाहिँ मन्थली नगरपालिकाको तर्फबाट मेयर साहबले पेस गर्नुभएको पेपर पनि हेऱ्यो, कति धेरै मल्टिडाइमेन्सनल हाम्रा चाहिँ विशेषताहरू छन्। हामी कहाँ अब कार्ल मार्क्स जन्मेको ठाउँमा जर्मनीमा कोही जाँदाखेरि अथवा मार्क्स बसेको घर भनेर बेल्जियममा, बेलायतमा पनि मान्छेहरू अगाडि बसेर फोटो खिचिरहेको हुन्छ। जर्मनी गएको मान्छे कति घन्टा हिँडेर, कति घन्टा ट्राभल गरेर पूर्वी जर्मनीसम्म गएर एउटा फोटो खिचेर त्यो घर लिएर आउँछ। हामी कहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एउटा संस्थापक नेता जसले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, कङ्ग्रेस वा कम्युनिस्ट भन्ने कुरा यो होइन कि नेपालको लोकतन्त्रमा यत्रो योगदान गरेको एकजना योद्धा पुष्पलाल जन्मेको ठाउँ हामीसँग छ। ऐना मातृकाजीले करेक्टली भन्नुभयो कि बीपी कोइराला र चाहिँ पुष्पलाल जन्मेको ठाउँलाई एउटा राम्रो कोरिडोरको रूपमा, एउटा कनेक्टिङ उसको रूपमा हामीले काम गर्न सक्छौँ। अब अहिले अनेक खाले सर्किटहरूको कुरा भइरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यो सर्किट हामी कहाँ एउटा पोलिटिकल सर्किट छ। नेपालको लोकतन्त्र स्थापना गर्नलाई अब तीन लालको मैले कुरा गरेको त्यो मात्रै छैन, पछिल्लो लोकतान्त्रिक आन्दोलनमा योगदान गरेको दोरुम्बा, बेथान जस्ता ठाउँहरू पनि हामीसँग छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ एक ठाउँमा लिएर जान प्रयत्न गरौँ। अब मलाई एउटा कुरा अलिक खड्केको के छ भन्दाखेरि चाहिँ हामीलाई बाहिर कतिपय कुराहरू भन्न हतारो पनि हुन्छ, हामी भित्र प्रोपरली काम चाहिँ कम गर्छौँ। जनप्रतिनिधिको रूपमा मैले पनि त्यो अनुभूति गरेको छु। कहिलेकाहीँ गाउँपालिकाहरू, नगरपालिकाहरू, मान्यहरूको बिचमा राम्रो छलफल हुने, एउटा र अर्को पालिकाको बिचमा राम्रो छलफल हुने, एउटा र अर्कोले चाहिँ एकअर्काको ठाउँहरूलाई सपोर्ट गर्नको लागि ध्यान दिने कुराहरूमा हामीले अझै मिलेर काम गरौँ। यो सबै कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै कामहरू हुनसक्छ। अब मन्थलीको एयरपोर्ट एउटा पाटो मात्रै हो। मन्थलीमा एयरपोर्ट नभएर सबै समाप्त भएको पनि होइन। हामीसँग एयरपोर्ट नभएर भन्नुको मतलब रेगुलरली, पब्लिकली र अथेन्टिक चाहिँ हाम्रो हिमालयन एउटा उसमा चाहिँ गेटवेको रूपमा नचलेको भएर सकिएको भन्ने पनि होइन। हामीले यसलाई व्यवस्थित पनि गरौँ, एयरपोर्टलाई ओपन पनि गरौँ। जस्तो यहाँ मेयर साहबले लेख्नु भएको रहेछ 11वटा बुँदाहरू के के गर्ने भन्ने कुरा, मलाई लाग्छ त्यसको 4वटा 5वटा बुँदा मात्रै हामीले अहिले गर्न सक्यौँ भनेदेखि पनि मन्थली मात्रै होइन, सिङ्गो रामेछापको विकास र रामेछाप मात्रै होइन, त्यो वरिपरिको समग्र क्षेत्रको एउटा इन्टरकनेक्टेड विकासको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह हुन सक्छ भन्ने लाग्छ। अब मेरो तर्फबाट मैले भन्दाखेरि चाहिँ तलको जल पर्यटन र माथिको हिमाली अथवा उच्च पहाडी पर्यटनलाई हामीले जोड्नुपर्छ। सैलुङ अथवा ताबेडाँडा अथवा नुम्बुरचोलीलाई हामीले तामाकोसी, सुनकोसी वा लिखु नदीसँग हामीले जोड्नुपर्छ र हाम्रो इन्डिजिनियस जुन खालको चाहिँ सम्भावनाहरू छ, यहाँ करेक्टली लेखिएको छ, माझीको सभ्यता छ। जस्तो उदाहरणलाई मेयर साहब जुन गाउँबाट हुनुहुन्छ, नेवार समुदायको देशभरिमै हुने एउटा युनिक कल्चरल कार्यक्रम त्यहाँ हुन्छ, हिले नाच होइन, जात्रा, हिले जात्रा, त्यो कुन महिनामा हुन्छ मैले त्यो सायद साउनमा भदौमा त्यो हुन्छ, कहीँ पनि हुँदैन त्यस्तो देशभरिमा, एउटै त्यहाँ हुन्छ। नेवार समुदायको पनि काठमाडौँ बाहिर त्यो खालको कल्चर हामीले प्रिजर्भ गरेका छौँ। हामी कहाँ हायु समुदाय छ जो देशभरिको एउटा एकदम नोमिनल समुदाय हो, नजिकै छ, मन्थलीको नजिक, रामेछापभित्र छ, सिन्धुलीमा अलिकति पर्छ। त्यसलाई हामीले कल्चरली कसरी बाहिर एक्सप्लोर गर्ने भन्ने कुरामा हामीले काम गर्न सक्छौँ। त्यसैले इन्डिजिनियस कल्चरसँग सम्बन्धित रहेर हामीले वार अथवा पोलिटिकल कल्चरसँग के अरे टुरिज्मसँग सम्बन्धित रहेर हामीले यो वाटर लगायतको समग्र कल्चरल सेक्टरमा चाहिँ इन्टरकनेक्टेड भएर काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसमा हामीले धेरै काम गर्न बाँकी छ। राजनीति गर्ने मान्छे कुरा गर्छन्, काम गर्दैनन् भन्ने आरोपलाई स्मरण गर्दै यो काम गर्ने कुरामा मेरो प्रतिबद्धता र सहकार्यको लागि यहाँहरू सबैको लागि सँग अनुरोध पनि गर्छु। धन्यवाद।
हजुर, धन्यवाद। अब हामीले अहिलेको यो आगामी दिनमा पनि विशेष त ठुलो सैलुङलाई नै जोडेर, किनभने मोस्ट त ठुलो सैलुङ हाम्रो सैलुङबाट एभरेस्टको भ्यू एकदम राम्रो देख्ने भएको भएर जसरी हुन्छ हामीले सैलुङलाई जोडेर मन्थली जोड्न सकेला, कालिन्चोक जोडिन सकेला। र अर्को चाहिँ म पाटामा पनि भएको भएर मैले आगामी हाम्रो एक्जिक्युटिभ मिटिङ नै हामी चाहिँ यसमा पनि बाहिर जुन चाहिँ सक्छौँ पोखरा, चितवन र काठमाडौँ मात्रै भइरहेको बेलामा अहिले चाहिँ हामी सैलुङमा नै यो हाम्रो भदौमा जुन चाहिँ हामी त्यहीँ नै मिटिङ गर्ने भनेको चाहिँ त्यहाँ मिटिङमा गर्नु भनेको एउटा प्रमोसन हो र त्यस्तो प्रमोसनको कार्यक्रममा हामी गइरहेछौँ भनेदेखि हामीले स्थानीय सरकारसँग त अहिलेको यो कार्यक्रमहरूमा चाहिँ मेन त आजको यो चर्चा नै तपाईँले आन्तरिक पर्यटक सँगसँगै अन्तर्राष्ट्रिय पर्यटक भित्राउने नै कुरा भएको भएर मेरो चाहिँ यो कुरामा चाहिँ के छ भनेदेखि जबसम्म हामीले पूर्वाधारलाई जब प्रमोसन गर्छौँ, मेन कुरा चाहिँ हामी एउटा हाम्रो नेसनल होइन सञ्चारहरूमा पनि यसलाई प्रवर्धन गर्नु नै पर्छ। जबसम्म जानकारी हुँदैन मान्छेहरू जाँदैन। त्यही भएको भएर यदि हामी हलेसी जाँदाखेरि वान नाइट मन्थलीलाई पनि राख्न सक्यो भने त्यो प्रवर्धन भइरहन्छ। बिस्तारै हुने चिज हो यो, बिस्तारै हुन्छ नै। र जबसम्म त्यसमा आज निजी क्षेत्रबाट लगानी र त्यसको नाफा देखिन्छ, हामी प्रमोसन पनि गर्दैछौँ। र आगामी दिनमा हामी यहाँ काठमाडौँबाट हाम्रो रामेछाप, मन्थली, खाँबादेवी, ठुलो सैलुङ, दोरुम्बा सबैसँग नै जोडेर यो आगामी दिनको कार्यक्रमहरूलाई चाहिँ स्पेसली हामीले कसरी हुन्छ प्रवर्धनमा ल्याउनु र हाम्रो एउटा व्यावसायिक रूपमा पनि हाम्रो क्यालेन्डरमा राख्न पनि हामी प्रयत्न गर्छौँ।
धन्यवाद सरिताजीलाई। जस्तो गरी तपाईँहरूले जुन बैठक राख्दै हुनुहुन्छ सैलुङमा, त्यस्तै खालका यस्ता जस्तो तानहरू भोलि उहाँहरू राजेन्द्रजी पनि भोलि अध्यक्ष हुनुहोला, अरू कोही होला, त्यस्ता बैठक मन्थलीमा राख्दाखेरि बरु नगरपालिकाले नि सामान्य एक साँझको डिनर पाइदिने खालका गऱ्यो भने त्यसले बढी प्रचार प्रसार हुन्छ होला।
हजुर, अनि गरिहाल्छ। हजुर।
र अहिले तपाईँले जुन मन्थली जुन हलेसी जाँदाखेरि मन्थलीलाई एक वान नाइट स्टे भन्नुभयो, वास्तवमा त्यो मध्य पहाडी राजमार्गको एलाइनमेन्ट चेन्ज गर्यो भने त्यो सम्भव पनि होला जस्तो लाग्छ। त्यही भएर एलाइनमेन्ट चेन्जसँगै म मान्यजीहरूबाट जान चाहन्छु। एकदम छोटकरीमा यदि यो उहाँ अहिलेसम्म आएको डिस्कसनबाट केही छुटेको त्यस्तो केही छ भने मान्य तारानारायण श्रेष्ठज्यूले अलिकति
अब विषयवस्तु बोर्डमा झुन्डिरहेछ, सबैको सुझावहरू आइरहेछ। के गर्दाखेरि मन्थलीलाई पर्यटकको हब्स बनाउन सकिन्छ, यो प्रारम्भिक सुरुवात हो। यति मान्छेलाई सबै क्षेत्रको तहको प्रतिनिधित्व गरेर यति गर्नु पनि यो ठुलै कुरा हो। जति छौँ यसलाई ठुलो मान्नुपर्छ, सबै त छैनौँ, यसलाई मिठो मान्नुपर्छ। अब अहिलेसम्म हामीले जे जे गर्दै आयौँ, यो पर्यटक क्षेत्र विस्तार गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, यो जति कुरा गरे थियौँ यो गरेका छौँ नि, यो रहरले हुने कुरा होइन। सबभन्दा पहिलो कुरो मान्छेको भित्री भावले के इच्छा हुन्छ, के इच्छा हुन्छ त्यो कुरा दिन सक्नुपर्छ। फलाना ठाउँमा चाहिँ यहाँ होटल मात्रै बनाइदिन्छु भनेर भनेर त्यहाँ पर्यटक जान्छ, जाएन नि। मान्छेले के इच्छा हुन्छ, रूपका हिसाबले सधैँ हेरिरहन के मन लाग्छ त्यो चिज चाहियो, गुणका हिसाबले ऊ के चाहन्छ त्यो चाहियो, सौन्दर्यका हिसाबले के चाहियो, स्वादका हिसाबले के चाहियो। हामी एउटा मोमो मात्रै मिठो छ भने यहाँबाट ललितपुर गएर 3 दिन 7 दिन हामी त्यहाँ पुग्छौँ नि। उसले खोजेको स्वाद हुन्छ, रूप हुन्छ, गुण हुन्छ, भाव हुन्छ, विश्वास हुन्छ। त्यो उहाँ पाथिभरामा त्यसै पुग्छन् मान्छे रामेछापदेखिको। ठुलो नेता यत्रो माला लाइन्छन् किन लाउने भए सबैले लाउँछ नि, लाउँदैन नि। अब हामी के भन्छौँ, मैले यति भाषण गरिरहेको छु तपाईँले चुप्लाक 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 भन्छ। मैले भाषण राम्रो सुन्न लायक नगरेर हल्ला गरेँ कि मैले सुन्न लायक कुरा गरेर चाहिँ हल्ला गरेन भनेर बुझ्नु पर्दैन। चुप्लाक भनेर चुप लाग्छ, सुन्न लायक कुरा गरेर भने वरिपरि हल्ला गर्ने चुप लाग्छ, मिठो कुरा आइरहेको छ भन्छ, आफै वरिपरि चुप लाग भन्छ। त्यसैले मुख्य कुरा पर्यटकलाई आकर्षण गर्ने मन्थलीमा स्वादका हिसाबले के दिने त? उहाँ मुस्ताङमा गएर चाहिँ मार्फाको कुरा गर्छ, मार्फा खान जाने भन्छ उहाँ। रामेछापमा चाहिँ के चुनारको रक्सी हो कि होइन, अब किबीको रक्सी हो कि हुन्छ नि।
बनाउने, अब लोकल बनाउने भइसकेको छ नि त,
अब मन्थलीमा त्यहाँ थुप्रै मोमो पसल छ, त्यो एउटा दिदीको मोमो पसलमा तल छ, बिचमा त्यो बाटोभन्दा तल छ। त्यहाँ मान्छेहरू, म पनि महिना एकचोटि त्यहीँ पुग्छु मोमो खानलाई। मान्छेलाई स्वाद चाहियो नि, हेर्न लायक रूप, गुण, स्वाद, ध्वनि होइन, अथवा उत्तेजना पनि भन्छ मान्छेलाई।
समराइज गरौँ मान्यज्यू।
त्यसो भयो भने त्यो चिजलाई आकर्षित गर्ने। अब जस्तै अहिले हाम्रो मन्थलीको तीसँग जोडिएको कुरा के छ, मरिन डाइभर्सन छ, त्यसले 33.3 मेगावाट बिजुली उत्पादन हुन्छ। मन्थलीको हात्ती टाल छ, 8 किलोमिटर लामो ताल बन्छ। अब पोखराको 2 किलोमिटर ताल हेर्नलाई संसारका गोरेहरू आउँछन्, मन्थलीको 8 किलोमिटर ताल हेर्न अब मान्छे आउँदैन त। अब त्यतापट्टि प्रक्षेपण गरेर योजना बनाउनु पऱ्यो नि। अरू थुप्रै। त्यसो भएको हुनाले अहिले पर्यटन के अरे हवाईजहाजको कुरा छ, हवाईजहाज सवाईजहाज यो सेकेन्डरी कुरा हो। केही नभएको ठाउँमा मान्छे झुन्डिएर उहाँ यत्रो ढुङ्गाभित्र दुला त पस्छ, त्यति कष्ट गरेर सुविधा मात्रै खोज्छ र मान्छेले विश्वास चाहिन्छ, धार्मिक विश्वास लगायत विभिन्न किसिमको होइन स्वाद भने नि मोमो मिठो बनाउनुहोस् अथवा त्यहाँ छोइला मिठो बनाउनुहोस्, रामेछापको छोइला नि भनेर भन्यो भने त गुरुर जान्छ नि उहाँ त्यो ललितपुर पुगे किन? त्यसो भयो भने यी कुराहरूलाई मान्छेले इन्द्रियग्राह्य र होइन भावग्राह्य कुराहरू गर्छन्। अब पर्यटन हिसाबले धेरै हुन्छ, अब धार्मिक पर्यटन, खेल पर्यटन, जल पर्यटन, सांस्कृतिक पर्यटन होइन। अब मान्छेले सौन्दर्यताको कुराहरू भयो, मान्छे त्यो हङकङ यो कता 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 उहाँ रामेछापबाट 5-5 दिन व्यापारीहरू समय निकालेर उहाँ पुग्छन्, किन पुगेन त? त्यसैले यहाँ आऊ भनेर आउँदैन, त्यो चिज चाहियो, त्यसको लागि सबै जुटौँ। धन्यवाद।
एउटा होमस्टे चाहिने चाहिँ माथि चिसापानी, सालु, टेकनपुर यस्तो गाउँ गाउँमा होमस्टे भनेको त्यसमा चाहिने कि बजारमा प्रशस्त होटल छ, होमस्टे त्यहीँ छ कि होमस्टेको नाममा विकृति भएको हो त्यहाँ खास।
सही हो।
त्यही कारणले होटल प्रशस्त छ, 150भन्दा बढी एसी रुमै छ हाम्रो।
तर किन के हुन्छ, एयरपोर्ट टुरिस्टलाई एयरपोर्ट एरियामा होटल चाहियो, त्यो होमस्टेले चाहिँ सबै होटलमा परिणत गरिदिनु न।
गाइड जस्तो एउटा साइट छ जसले नेपालको टुरिज्म लगायतको विषयमा त्यो साइटमा अपडेट हुन्छ। यसमा स्टेइङ एट रामेछाप भनेर अहिले पनि डिस्प्ले के भइरहेछ भने no hotels, lodges and restaurants in Ramechhap भनेर हालिरहेछ। अब कसरी हामी चाहिँ विदेशी पर्यटकलाई गर्न सक्छौँ?
यो कसले कसले थप्ने हो त यसमा?
यसमा के छ भने सम्बन्धित निकाय भनौँ न, रामेछापका कन्सर्न अथोरिटीहरूले रामेछापको यसरी दुष्प्रचार हुँदाखेरि त यो हेर्नु पर्यो नि। यो अस्ट्रेलियामा यसको अफिस छ र काठमाडौँमा गौशाला पिङ्गला स्थानमा यसको अफिस छ। कन्ट्याक्ट नम्बरहरू पनि यसमा स्टिल छ, डिस्प्ले छ त्यहाँ। यो हेर्न जरुरी छ, किनकि यो एउटा साइटले नेपालको बारेमा जान्न खोज्ने जसले पनि जान्न खोज्छ पर्यटक, विदेशी स्वदेशी, उसले हेर्दाखेरि रामेछापमा होटलै छैन, लजै छैन, रेस्टुरेन्ट छैन भनेर प्रचार गरिरहेको छ अहिलेसम्म पनि।
आजको यो कार्यक्रम असाध्यै रोचक, सुन्दर र यो मन्थली नगरले आयोजन गरेको सन्दर्भमा म स्थानीय तहको नगर प्रमुख लगायतका सबै साथीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसक्यो होइन। पर्टिकुलर मन्थली नगरभित्रको पर्यटन प्रवर्धन गर्ने विषयलाई लिएर यो कार्यक्रम आयोजना भएको हो। धेरै मिश्रित कुराहरू आए, सुझावहरू पनि आएका छन्, हाम्रा तथ्य तथ्याङ्कहरू पनि आएका छन्, कतिपय कुराहरू मिथ्याङ्कको रूपमा पनि यहाँ प्रकट भए कि भन्ने जस्तो गरी पनि आएको छ। पर्टिकुलर मन्थलीभित्र हेर्दाखेरि पनि यहाँ डेस्टिनेसनको बारेमा तपाईँहरूले पर्टिकुलर यो यो ठाउँ है भनेर जसरी चाहिँ देखाइराख्नु भएको छ छलफलको एउटा विषयवस्तुको सामग्रीको रूपमा, त्यहाँ केही चिर्कोले गुफा भन्ने पनि छ अरे, त्यो पनि प्लस होस्, काहीँ झरनाका कुराहरू पनि आए, कृषि पर्यटनको कुरा त त्यहाँ लेखेकै छ। त्यसमा थप्न पर्ने विषयहरूलाई थपौँ। यो सुझावको रूपमा आयोजना गरेको यो इनिसियल फेजको कार्यक्रमको रूपमा यसलाई बुझ्नुपर्छ। यसमा के छ भने अब म दुईचोटि प्रतिनिधित्व गरेँ रामेछापबाट होइन। सुरुचोटि प्रतिनिधित्व गर्दाखेरि त रामेछापमा जान आउनै 2 दिन 3 दिन लाग्थ्यो होइन, पुल पुलेसा थिएनन्, सडकहरू थिएनन्। जुन बेलामा यो हवाई मार्ग पनि मतलब ब्लक भएको थियो त्यो बेलामा। अहिले हेर्नुहुन्छ भने निकै नै यो भौतिक पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने त्यो बेलाको स्थितिलाई आज हेर्दाखेरि भएको छ, तर त्यो मात्रै सम्भव छैन। अर्को कुरा के छ भने अघि यहाँ एकजना मित्रले भन्नुभयो, फेरि टाइम पनि छैन, we should have to leave from here within 3 है। त्यसैले म धेरै कुरा राख्न चाहन्न।
अब 14
आएको सुझावहरूलाई हामीले समराइज गर्नुपर्छ होइन। सरकारी र गैर सरकारी यो चिजहरूलाई कि हामीसँग जे जे आत्मगत स्थिति हाम्रा पुँजीहरू छन्, लगानी गर्नुपर्ने कुरा, त्यसलाई राम्रो खालको वातावरण मन्थली नगरपालिकाले गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि डेस्टिनेसनका हिसाबले उता अब लुक्लासँग पनि जोडिएको छ, माउन्ट एभरेस्टसँग पनि जोडिएको छ, अरू विभिन्न खालका पोलिटिकल यो टुरिज्मको कुराहरू पनि आइराखेको छ होइन। यता सिन्धुली उता रामेछापको भङ्गेरी भनेर पनि त्यसलाई पनि जोड्नुपर्छ। यो जोड्नका लागि चाहिँ हामीले ठुलो एउटा अवेरनेस दिनुपर्छ। आज कार्यक्रम गऱ्यो भोलिबाट बिर्स्यो, छैन, सक्यो। त्यसकारण मन्थलीमा होटेल्सहरू छन्, त्यसको स्तर वृद्धि गर्नुपर्छ। जो जसको छ के मानिसहरू कस्तो ठाउँमा बस्न चाहन्छ होइन, एसी नभएको रुमहरूमा एसी राखौँ, अब यताबाट बिस्तारै सुरु गरौँ न होइन। अनि यो बेकारका हल्लाहरू भएका छन् नि, मन्थलीमा केही पनि छैन भन्ने भाष्य निर्माण भएका छन् क्या अहिले। यो गलत प्रचार भएको छ, तर त्यसलाई व्यवस्थित गर्नुपर्छ चाहिँ भन्नुपर्छ कि अब व्यवस्थित हुँदै गएको छ है भन्नु पनि पर्यो र त्यो व्यवस्थित गर्दै पनि जानु पर्यो। त्यहाँको स्थानीय सरकारले त्यसको इनिसिएटिभ लिनु पर्यो, त्यो कुरा हो। अब एज अ पोलिटिकल पर्सन हामी त अब जनताका चाहिँ सेवक नै हौँ। हामीले हाम्रो ठाउँबाट जो जो पक्ष प्रतिपक्ष यो भनेको कस्तो भने आउने जाने आउने जाने भइरहेको छ। यो कहिले अहिले हामीहरू छौँ, अब भरे भोलि पर्सि या महिना दिनपछि अर्को कोही आउला, यति केही समयपछि फेरि हामी आउँला या नआउला के होला एउटा छ। तर जो जो जुन जुन ठाउँमा जुन जुन पहुँचमा हामीहरू पुगेका हुन्छौँ, रामेछापका जनप्रतिनिधिहरू या पोलिटिकल पार्टीका लिडरसिपहरू त्यो आफ्नो पहुँचले भ्याएसम्म गरेसम्म गर्दाखेरि हुने खालका कामहरूमा चाहिँ जसरी निरन्तर हामी लागिराखेकै छौँ, यतिले मात्र पुगेन छ भन्ने कुरा मेरो फिलिङ हो। त्यसकारण अब थप गर्नुपर्ने कुरामा मेरो दायित्व र भूमिका जे छ म लाग्छु, यहाँहरूको साथमा म छु, मन्थली नगरपालिकासँग म छु, किनभने म फेरि त्यहीँको नागरिक पनि हो, 11 नम्बर वडा हो मेरो है। यो कुरा मैले यहाँ एज अ कमिटमेन्टका हिसाबले मैले त्यो राख्छु।
एकदमै राम्रो संश्लेषण गर्नुभयो।
हजुर, धन्यवाद।
माओवादी पार्टीको भाषामा संश्लेषण भन्छ क्यारे, संश्लेषण एकदम मजाले गर्नुभयो। यो आजको कार्यक्रमको हाम्रो माननीय श्याम कुमार श्रेष्ठज्यूलाई धेरै धन्यवाद। र मसँग एउटा मात्रै यो पोलिटिकल नेतृत्वको हिसाबले रामेछापमा अब पञ्चायतको लिगेसीले हेर्ने हो भने नवराज सुवेदी पहिलो पुस्ताको एकजना जीवित हुनुहुन्छ। त्यसपछिको बहुदलको चाहिँ पहिलो पुस्ताको नेता कमल चौलागाई 48 सालको, उहाँ त 43 सालमा माछा चिन्ह लिएर हिँड्दा नि हामी सानो सानो हुँदाखेरि सुन्थ्यौँ उहाँको नाम। अब उहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ, उहाँले सबै सुनिसक्दाखेरि चाहिँ एउटा अब पहिलो जेनेरेसनको नेताको हिसाबले पहिले हाम्रो देवशङ्कर पौडेलले आर्टिकल लेख्नु भएको थियो, उहाँले सांसद हुँदाखेरि मध्यमाञ्चलको कबाफमा हड्डी रामेछाप भनेर आर्टिकलको शीर्षक थियो। त्यस्तै यो कबाफमा हड्डी नै भइरहेको छ कि अहिलेसम्म पनि, यो हड्डी निकाल्ने आजको बहसले सुरुवात गरेको छ। यहाँको केही सुझाव एकदम छोटकरीमा, अब हामीसँग समय चाहिँ 11 मिनट मात्रै छ, त्यो 11 मिनटभित्र अरू केही समराइज गर्नु छ हजुरले एकदमै छोटो सकेसम्म 1-1.5 मिनटभित्र यो डिस्कसनलाई संश्लेषण गरिदिनुहोस्।
मा दुईटा कुरोमा मन्थली नगरपालिकाको ध्यान फोकस हुनु पर्यो। एउटा पर्यटन मैत्री वातावरण, दोस्रो प्रचारमा कमी भयो भन्ने कुराहरू छ। अब यो गोष्ठी दुई किसिमको हुन्छ, एउटा बजेट हुन्छ, त्यो बजेटको सिलिङमा रहेर सक्ने, अर्को यसलाई प्रोडक्टिभ बनाउने। त्यस कारणले नगरपालिकाले यसलाई प्रोडक्टिभ बनाउनेतिर जानु पर्यो। त्यो भनेको के भने आज छलफलबाट के कुरा आयो त्यसलाई प्लान गरेर अगाडि बढ्नु पर्यो। अब दोस्रो कुरो यो इन्टरनेसनल त्यो लिङ्कको कुरो गर्नुभयो नि, हामी तामाकोसी बग्छ, सबभन्दा सर्टेस्ट इन्डिया र चाइना जोड्ने तामाकोसी। म अहिले दोलखामा पार्टीको जिम्मेवारी लिन्छु। दोलखाको समृद्धिको एउटा शर्तको रूपमा लामा बगरबाट ठ्याक्क बर्दिवास निकाल्ने त्यो बाटो छ, त्यो हाम्रो मन्थली भएर जान्छ। जोइन्ट एफोर्टबाट गर्ने के गरेर गर्ने मन्थलीको विकासको निम्ति दोस्रो पोइन्ट यो हो। अब तेस्रो पोइन्ट स्ट्राटेजिकल्ली बहुत महत्त्वपूर्ण कुरो गर्नुभयो, यो एयरपोर्टको चाहिँ रेगुलारिटी भनौँ न, कम्तीमा एटलिस्ट एउटा नाइट हल्टेजको त्यो कुरा गर्नुभयो। अब म कोरियाको कुराहरू भन्छु। पाक्चुङीको 11 वर्षको शासनले नै कोरियालाई बनायो। उसले कसरी बनायो त? चारवटा ठुला ठुला पुँजीपतिलाई बोलाएर के के फेसिलिटी दिनुपर्छ सबै म गर्छु, तर तिमीहरूले चाहिँ यो उसले सेक्टर तोक्यो, यो कुराहरूमा तिमीहरू इन्भेस्ट गर भन्यो। त्यस कारण के स्ट्राटेजिकल्ली सबभन्दा इम्पोर्टेन्ट कुन हुन्छ त्यसलाई प्रमोट गर्यो भने त्यस्ता नाङ्ले पसले र व्यवसाय हजारौँ आफै फ्लोरिस हुन्छ। स्ट्राटेजिकली बहुत ठिक ठाउँ पक्रियो, त्यसको निम्ति बधाई छ। यति नै।
हस्, धन्यवाद कमल चौलागाईज्यूलाई।
जनप्रतिनिधिको लेभलबाट पनि यो राम्रो कमिटमेन्ट आयो। पछिल्लो दुईवटा पूर्व मन्त्रीज्यू दुईजनाको श्याम श्रेष्ठ र कमल चौलागाई, उहाँले जे भन्नु पनि वास्तवमा यो सोलुसन चाहिँ त्यो वरिपरि छ भन्ने मलाई लाग्छ। अहिले पछिल्लो दुईवटा वक्तव्य चाहिँ अत्यन्तै यो विषयवस्तुमा फोकस भयो जस्तो लाग्छ। म दुई तिनवटा कुरा एकदम सर्टकटमा निवेदन गर्न चाहन्छु। पहिलो कुरा चाहिँ के भनौँ भने हामी अलि अलि ओपन हुनु पऱ्यो। जस्तो यहाँ तलबाट के पनि सुन्यो भने हामीलाई इन्टरनेसनल पर्यटकै चाहिँदैन, हामीलाई आन्तरिक भयो भने यो यतातिर नलागौँ। हामी के लागौँ भने हाम्रो तपाईँलाई फर्चुनेटली संयोगले तपाईँको दैलामा 50,000 मान्छे त ल्याएर थुपारिदिइसक्यो के, यो तपाईँले गरेर भएको होइन नि त। आज चाहिँ के भइदियो भने हाम्रो एयरपोर्टको कारणले अहिले 50,000, मैले यसमा पनि 40,000 उहाँले भन्नुभएको छ, मैले अर्को डाटा पनि हेर्दाखेरि 50,000 मान्छे चाहिँ 50,000 मान्छे चाहिँ 50,000 पिपुल चाहिँ अलरेडी मन्थलीको एयरपोर्ट प्रयोग गरेर लुक्ला जानुभएको छ।
यहाँ राख्नु पर्यो।
नेपालमा अहिले पर्यटकको दैनिक खर्चको विवरण कस्तो छ भने 50 देखि 70 डलरको रेन्जमा हुन्छ। त्यो भनेको हामी एउटा पर्यटक एक रात तपाईँको जिल्लामा बस्दा उसले 9,000 खर्च गर्छ। 50,000 मान्छे तपाईँकोमा एक रात बसेको छ र कतिपय मान्छे चाहिँ वेदर बिग्रिँदा त्यो चाहिँ त्यहाँबाट फ्लाइ गरेकोलाई मात्रै काउन्ट गरिएको छ। तर त्यो 50,000 मध्ये 15,000 मान्छे चाहिँ वेदर बिग्रेर ऊ दुई रात बस्नुपर्ने हुन्छ, किनभने लुक्लाको एयरपोर्टको वेदरको बारेमा तपाईँलाई थाहा छ। त्यसरी जोड्नुभयो भने त्यो 50 र 15ले 65,000 हुन्छ। 65,000 मल्टिपल बाई 9,000 गर्नुहोस् त, 9,000ले गर्दाखेरि हामी लगभग 60 करोडको ट्रान्जेक्सन चाहिँ टुरिस्टबाट मात्रै गर्न सक्छौँ। त्यसलाई चाहिँ तपाईँहरूले अपर्च्युनिटीको रूपमा लिनु पऱ्यो क्या। अघि यहाँ उठाउनु भयो कतिपय तलबाट बोल्नेले नि माथि पनि, कम्तीमा पर्यटकलाई दुई रात चाहिँ राख्ने वातावरण बनाइदिउँ न कृपया। किनभने त्यहाँ उसले के गरोस् भने अहिले के पनि छ भने उनीहरू क्यानाडाबाट 18 घन्टा उडेर नेपाल आउँछ, अमेरिकाबाट आउँदा 22 घन्टा लाग्छ।
काठमाडौँ आएर 2 रात बसेर लुक्ला जानुभन्दा उसलाई के गरौँ भने काठमाडौँ आएपछि सिधै त आज रामेछाप गएर बस, भोलि लुक्ला जा भन्यो भने उसको टाइम पनि बस्ने भयो। एक दिन चाहिँ रामेछापमा अल्मल्याउने वातावरण हामीले बनाऊँ। यसको लागि चाहिँ के गर्न सकिन्छ भने प्रतिस्पर्धामा जब बेटर अपर्च्युनिटीहरू आउँछ त्यसपछि मान्छेहरूले उत्तम चिजहरू खोज्न थाल्छ। अघि एकजना मान्यले भन्नुभएको थियो राम्रो छोइला खान कहाँ मान्छे आउँछ के भन्छ भने जस्तो, वास्तवमा अलिकति स्तर वृद्धि गरियो भने चाहिँ तलकाहरू चाहिँ घट्दै जान्छन्, माथिकाहरू टिक्दै जान्छन्। म सकिहालेँ। अनि यस कारणले मेरो एकदम अनुरोध चाहिँ के छ भने जस्तो मन्थली नगरपालिकामा हामीले एउटा मजाको लगाएर यत्रो पुष्पलाल र बिपीको कुरा गर्नुभयो तपाईँहरूले, एउटा अब त्यो राजनीतिक रूपमा अनर्थ नलागोस् होइन, पुष्पलालको जीवनीलाई सम्बोधन गरेर एउटा सङ्ग्रहालय निर्माण गरौँ न त्यहाँ। त्यो सङ्ग्रहालयमा 5 घन्टा पर्यटकलाई भुल्याउन सकियो, हिस्ट्री कोट गर्न सकियो। एउटा दोरम्बाको त्यत्रो इतिहास छ तपाईँहरूको, दोरम्बा छ। अझ म त के भन्छु भने यो माओवादी जनयुद्धलाई समेटेर एउटा ठुलो दोरम्बा जस्तो एउटा राखेर चाहिँ मजाको सङ्ग्रहालय इतिहास हो। मेरा छोराछोरीले माओवादी जनयुद्धको बारेमा के पढ्ने, के बुझ्ने, एउटा राम्रो सङ्ग्रहालय निर्माण गरौँ अथवा के गरौँ, त्यसरी जाउँ। एउटा कुरा चाहिँ त्यो अल्मल्याउने वातावरण बनाउँ। दोस्रो कुरा चाहिँ म एउटा कुरामा चाहिँ एकदमै फरक मत राख्छु। यहाँ आयो यो नेतृत्व तहबाट आयो, यसमा चाहिँ मेरो नम्र निवेदन के छ भने जिन्दगीमा कहिले पनि तपाईँले बिस्तारै गरौँला भन्ने हो भने तपाईँलाई त्यो मौकै आउँदैन, किनभने मृत्युले हामीलाई फलो गरिरहेको हुन्छ, हामी त मरेर जान्छौँ नि। तसर्थ त्यो बिस्तारै भन्ने शब्द छोड्नुहोस्, तपाईँहरूले आजै गर्नुहोस्, आजै सुरुवात गर्नुहोस्। हुँदैछ अब यो हुँदैछ, लोकतन्त्र बल्ल आएको छ भन्ने कुरा हुँदैन, यसलाई चाहिँ आजै गरौँ।
हस्, राजेन्द्रजीको सुझावको लागि धन्यवाद, मैले रोकेँ हो।
अरूले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नै गर्नेतिर लाग्नुहोस् एउटा। र अन्तिममा एउटा कुरा चाहिँ नगरपालिकालाई मेरो विशेष अनुरोध के छ भने मेयरज्यूलाई 30 सेकेन्डमा सकेँ। एउटा कुरा चाहिँ के हो भने सहरमा होमस्टेहरू हुन सक्दैन। होमस्टे भनेको जहाँ होटेलहरू निर्माण छैन, होटेल भएको ठाउँमा होमस्टे हुने हो भने त होटेल चल्दै चल्दैन, तपाईँ कहाँ लगानी गर्ने मान्छे आउँदैन। तसर्थ सहरमा नगरपालिकाले होमस्टे दर्ता गर्ने प्रविधिलाई खारेज गरौँ र यो चाहिँ गाउँमा लिएर जाउँ।
राम्रो सुझाव है मेयर सर।
अनि अर्को लास्ट मेरो रिक्वेस्ट मेयर सर, तपाईँले धेरै के अरे होमवर्क गरेको मैले देखेँ, म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु। तपाईँको नगरपालिकाभित्र कुनै सरकारी डाँडा काँडा होला, काहीँ होला, कहाँ बाटो पुग्न सक्छ, पानी आउन सक्छ भने निजी क्षेत्रलाई के भनौँ भने हाम्रो सरकारी जग्गा तिमीलाई हामी लिजमा दिन्छौँ, 20 वर्ष लियो, 15 वर्ष लियो, होटेल बनाऊ, रिसोर्ट बनाऊ, तर त्यसमा शर्त के राखौँ भने स्थानीय रोजगारी दिनै पर्ने, स्थानीय उत्पादन प्रयोग गर्नै पर्ने र त्यहाँको संस्कृति र सभ्यतालाई बचाउनु पर्ने शर्तमा खाली बसेका डाँडा काँडाहरूलाई लिजमा दिनुहोस् न, निजी क्षेत्र त आइहाल्छ नि। कम्तीमा तपाईँले आफूले चाहिँ आह्वान गर्नु भने लगानी गर्ने मान्छे पनि आउँछ र यो वातावरण पनि निर्माण हुन्छ। सबै मिलेर लाग्यो भने एकदम मैले देखेको चाहिँ रामेछापको टुरिज्ममा त यति अथाह सम्भावना रहेछ कि यो त पर्यटकको राजधानी बन्ने खालको सम्भावना छ, त्यसलाई तपाईँहरूले मेटलाइज गर्नुहोस्।
हस् हस्, धन्यवाद राजेन्द्रजी, उहाँले धन्यवाद।
Thank you.
राजेन्द्रजीको विज्ञता प्रयोग गरेर मन्थली नगरपालिकाले एउटा अलग्गै प्रोग्राम गर्यो भने उहाँले सबै आइडिया दिनुहुन्छ। र एउटा राम्रो कुरा, कोही पनि होटल लगानी गर्नेले जग्गा किनेर जग्गा पनि किन होटल पनि लगानी गर्न सक्दैन, त्यो वास्तवमा नगरपालिकाले त्यस्ता जग्गा पहिचान गरेर लिजमा दिनेतिर जानुपर्छ। र अब हामीसँग 3 मिनट बाँकी छ, सरिताजीको केही छ भने सक्दिहाल्नुहोस् र म मान्य आनन्द श्रेष्ठबाट यो प्रोग्राम टुङ्ग्याएँ। 3 मिनटभित्रमा म सक्छु है।
हाम्रो मेयरज्यू पनि हुनुहुन्छ र हाम्रो अब त अहिले त हाम्रो प्रदेशको सदस्य दोहेर हाम्रो पूर्व मान्यहरू हुनुहुन्छ। तर मेन कुरा हामीलाई त्यो एयरपोर्टमा हजुरहरूलाई हामीले यहाँबाट हामी निजी क्षेत्रबाट चाहिँ हामीले चाहिँ 12 महिना नै त्यहाँबाट उडान गरिदिनु पर्यो कि नगर्नु पर्यो भन्ने कुरामा चाहिँ यहाँहरूकोबाट चाहिँ कोही पनि यो कुरामा चाहिँ न प्रतिबद्धता आयो न यो कुरामा हामी केही गर्छु भन्ने कुरा आयो। त्यसो भने के हामीले चाहिँ आज निजी क्षेत्र चाहिँ के सम्झिनु त, हामीलाई चाहिँदैन भन्ने सम्झिनु कि हामी चाहिन्छ भन्ने सम्झिनु? म त एउटा रामेछापको एउटा बासिन्दाको हिसाबले हामीले 50,000 नचाहिँदा नचाहेर पनि त्यहाँनिर विदेशी पर्यटक पुग्छ भनेदेखि हाम्रो मान्यज्यूहरूबाट यो मन्थली एयरपोर्टलाई तपाईँहरूले उन्नत पनि गर्नु पर्दैन कि अहिलेको यो वास्तवमा चाहिँ बाह्रै काल बाह्रै महिना चल्ने बनाइदिनुहोस् भन्दाखेरि हजुरहरूको प्रतिबद्धता के छ, यो चाहिँ मैले हजुरहरूबाट चाहिँ सुन्न चाहेँ।
तपाईँ र म उस्तै हो। ल ठ्याक्कै मैले सोध्नै परेन, हाम्रो टाङको पूर्व महासचिव सरिताजीको प्रश्नको उत्तरसहित कमिटमेन्टसहित टुङ्ग्याइदिनु भयो मान्यजी।
हाम्रो धन्यवाद पार्टीजी। अब हामीले एयरपोर्टको सन्दर्भमा बारम्बार प्रयत्नहरू गरिरहेका छौँ र हामी सबै जनप्रतिनिधिको तर्फबाट हामी सामूहिक रूपमा र सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट पनि हामीले प्रयत्न गरिरहेका छौँ र त्यसको निम्ति स्थायी रूपमा सञ्चालन गर्ने गरी हामी अगाडि बढ्छौँ। त्यसको लागि हाम्रो तर्फबाट पहल गर्दै र त्यसलाई बनाउनेतर्फ जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ल
अर्को कुरा चाहिँ जस्तो अघि उहाँले राजेन्द्रजीले पनि धेरै कुरा भन्नुभएको छ, जस्तो त्यहाँ होटल व्यवसायको तर्फबाट सुधार गर्नुपर्ने केही कुराहरू होला। स्वयं ट्राभल ट्रेकिङ वा एजेन्सीहरू जो ठुला यो एजेन्सीहरू छ उहाँहरूले पनि रामेछाप जिल्ला चाहिँ जस्तो अहिले चाहिँ कस्तो हो भने मन्थली चाहिँ वेदर खराब भयो भने मात्रै त्यहाँ ट्रान्जिट हुन्छ, वेदर खराब भएन भने हुँदैन क्या। यहाँले एकचोटि गएर हेरिदिनु पऱ्यो र त्यसलाई एउटा गन्तव्य जस्तो बाहिरबाट आउने टुरिस्टहरूलाई चाहिँ मन्थलीमा राख्न सकिन्छ, त्यो एउटा चाहिँ पोइन्ट हो भन्ने कुरा तपाईँले जबसम्म इङ्गित गरिदिनुहुन्न त्यति बेलासम्म त्यहाँको होटल व्यवसाय वा अरू कुराहरू हुने सम्भावना हुँदैन। तपाईँले त्यसलाई एउटा पोइन्ट बनाइदिनु पऱ्यो। अहिले त कस्तो छ भने माथि वेदर खराब भयो भने मात्रै त्यहाँ टुरिस्ट बस्छ, अरू बेला त बस्दैन।
हस्
यो कुरा तपाईँ यो अलिअलि अन्यलता छ, यसलाई चिर्नु पर्यो।
हस्,
अर्को कुरा नीतिमा सुधार गर्नुपर्ने कुरा, भौतिक पूर्वाधारमा सुधार गर्नुपर्ने कुरा हामी गरिरहेका छौँ, हामी गर्छौँ, त्यसप्रति पनि हाम्रो प्रतिबद्धता छ।
यतिको छलफल र प्रतिबद्धता हुनु अत्यन्त राम्रो हो। एउटै कुरा जस्तो यहाँ सरिताजीले नि भन्नुभयो, तपाईँले नि भन्नुभयो, सबैबाट आएको छ। फेरि पनि पूर्वाधार भनेको पर्यटनमा हामीलाई एयरपोर्ट किन चाहियो भन्ने कुरा पनि आए। पर्यटनको विकास भनेको पूर्वाधार नै हो। पूर्वाधार भनेको एयरपोर्टै, राम्रो एयरपोर्ट, राम्रा होटलहरू, राम्रो बाटो, त्यही नै हो। त्यो विषयमा चाहिँ यदि 12 महिना काम चाहिँदा भाँडो, नचाहिँदा ठाडो बनाइन्छ मन्थली एयरपोर्टलाई भने त्यो उनीहरूलाई चाहिएको बेलामा 2-3 महिना मात्रै ल्याउँछ भने हामी चल्न दिन्नौँ भन्ने चाहिँ गरेर त्यहाँ मन्थलीको मेयर लव श्रेष्ठ नै गएर धर्ना कस्न तयार हुनु पर्यो। त्यो कमिटमेन्ट गरौँ।